अब इन्डियामा पनि भिटेनहरू सबैले चिन्छ होइन, मैले जो जोसँग भेटेँ।
ए, चिन्छ मजाले।
अँ, भिटेन पहिलाको नाइन्टिजको सिङ्गरको छोराको प्रड्युसर हो क्या ऊ पनि। मलाई भिटेन गीतहरू देखाउँदै थियो क्या। भिटेनको त स्वाग, भिटेनको जुन प्रेजेन्टेसन छ नि दाइ, त्यो नै खतरा छ। भिटेनको मलाई 555को पनि सुनेको छु भनेर देखाइरहेको थियो होइन केटाहरूले।
युजली तिमीलाई एउटा सङ प्रड्युस गर्नु कति टाइम लाग्छ र?
सुरु गऱ्यो भने चाहिँ 3 घन्टामा।
So it's like one sitting and मै गर्नुपर्ने काइन्ड अफ हो।
मलाई चाहिँ त्यस्तो हो दाइ, फर्स्ट ड्राफ्ट चाहिँ 3 घन्टामा, 3देखि 4 घन्टामा बन्छ। अन्त बिट छ भने त अब जस्तो लोफाई बनाउँदाखेरि त मैले आधी घन्टामा सकाइदिन्छु। अहिलेको अब राइजिङ पप मार्केट चाहिँ इन्डिया हो होइन, हेर्ने नै हो भने ग्लोबलले नै त्यहाँ हेरिरहेको छ। अब प्रड्युसर वाइज त केटाहरूले गरि पनि सक्यो होइन, अब ठुल्ठुलो गीतमा छ होइन। सगुनहरूले अब अस्ति बिटिएसको मेम्बरको गीत बनाउँदाखेरि ऊ पनि थियो प्रड्युसर, वान अफ the producer. अब अस्ति सेन्ट्रल सीकोमा आशिषको स्याम्पल छ, त्यसमा Ashish producer in that too. Producer पुग्यो। अब आर्टिस्ट प्रड्युसरलाई चिन्ने भने आर्टिस्टहरूलाई चिन्छ नि त।
हो।
अब आर्टिस्टहरूले पनि मेक स्योर गर्छ, किनकि अब त्यही हो क्या त, प्यासन ड्राइभ होइन छ भने त अभियसली, अनि टिम छ भने त अभियसली सकिहाल्छ।
Let's start with the India thing नै। How did this happen? अहिले एकदमै फ्लाइ गरिरहेको छौ, आउने जाने एकदमै भइरहेछ, के भएको अल अफ अ सडन?
अहिले चाहिँ त्यही हो दाइ, I been working with artist from Warner Music India. अनि वर्किङ भन्नाले पनि उता चाहिँ सङ राइटिङ क्याम्प्सहरू हुन्छ क्या। अनि मैले त्यस्तै चारजना जस्तो वार्नर म्युजिक इन्डियाको आर्टिस्टहरूको सङ राइटिङ क्याम्पमा चाहिँ त्यसमा जानलाई चाहिँ यो ट्राभलिङ भएर चाहिँ हेभी।
सो सङ राइटिङ क्याम्प भनेर चाहिँ कस्तो, how does that work? I mean like यो चाहिँ बिफोर मेन लेभलमा जानुभन्दा अगाडि टाइपको कम्पिटिसन थिङ हो के हो?
हजुर, कस्तो हुन्छ नि, यो क्याम्पमा चाहिँ तपाईँको कोही कोही बेला एउटा प्रड्युसर अनि त्यसपछि तपाईँको सिङ्गर पनि हुन्छ कोही कोही बेला, प्रायः चाहिँ सिङ्गर पनि हुन्छ, अनि एउटा लिरिसिस्ट, एउटा कम्पोजर, त्यसरी हुने हो कोही। अनि कुनै कुनै सेसनमा चाहिँ चार पाँचजना प्रड्युसर अनि तपाईँको राइटर्सहरू पनि त्यही अमाउन्टमा, त्यही नम्बर्समा, अनि त्यसरी भइरहेको हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने कि त पहिल्यै बनिसकेको बिटमा चाहिँ सेलेक्ट गरेर त्यसमा लेख्ने, कम्पोज गर्ने काम हुन्छ। कोही कोही बेला चाहिँ स्क्रचबाट त्यहीँ ब्रिफ आउँछ क्या। अब सिङ्गल गर्ने हो भने चाहिँ सिङ्गल्सको कस्तो खालको सिङ्गल गर्ने हो, त्यसको एउटा ब्रिफ आउँछ। त्यो चाहिँ एएनआर अनि हाम्रो आर्टिस्टको दुईजनाको कम्युनिकेसन भएर हुन्छ। अनि एल्बम गर्ने हो भने चाहिँ पप एल्बम त पप एल्बम, तर कस्तो खालको इन्फ्लुएन्स खालको गर्ने भनेर त्यसमा चाहिँ भएर चाहिँ सबै डिसाइड भएर चाहिँ तपाईँको सेसन सुरु हुन्छ क्या त्यसरी चाहिँ।
सो बेसिकली स्याम्पल सङ्ग्सहरू यस्तो टाइपको भनेर दिन्छ कि कस्तो, फिल डिस्क्राइब गर्ने भने चाहिँ कसरी?
जस्तै अब फिल गर्दाखेरि चाहिँ तपाईँको अहिले इन्टरनेसनली कस्तो साउन्ड चलिरहेछ होइन, जस्तो अहिले पियानो एफ्रो अलिकति किति इन्क्लाइन्ड भइरहेछ नि त। बट then अब त्यो कतिसम्मको टाइम ड्युरेसन हो, अनि यो सिङ्गल या इपी या एल्बम उनीहरूको स्केड्युल गरेको हुन्छ, इयरली स्केड्युल हुन्छ नि त, या यो आर्टिस्टको यतिखेर निकाल्ने भनेर। अनि त्यो सबै हेरेर अब त्यतिखेर निकाल्दाखेरि यो जनर लाइक डेटेड भइसक्छ कि हुँदैन होइन। अनि त्यसमा चाहिँ कसै कसैले चाहिँ अहिले चाहिँ प्रायः कस्तो भइरहेछ भने साउथ इस्ट को साउन्ड लाइक हुन्छ नि, इन्डियामा गर्दाखेरि चाहिँ, त्यहाँ गर्दाखेरि चाहिँ त्यो साउन्ड लाइक हुन्छ नि, अलिकति फ्युज गर्ने हो कि होइन, त्यस्तोहरू सबै हुन्छ दाइ।
सो यो सबै इन्डियामा क्र्याक गर्नलाई लाइक लट अफ आर्टिस्टको गोल नै, जोसँग पनि मैले अहिलेसम्म कुरा गरेको छु है, most of them like India is the immediate goal।
हजुर।
नेपालबाट बाहिर कसरी निस्किने, फर्स्ट इन्डिया हो, त्यसपछि मेबी ग्लोबल सोचौँला भन्ने कुरा काइन्ड अफ आउँछ।
हजुर। हजुर हजुर।
तिम्रो केसमा like how did you crack down, इन्डियाको पुग्ने चाहिँ कसरी?
सो बेसिकली चाहिँ कस्तो भयो भने this all started in 2022। त्यतिखेर ठ्याक्कै म चाहिँ यता डायलिन भन्ने फेस्टिभलमा गएको थिएँ युकेमा। यताबाट हाम्रो कालोको हेलेनाहरू अनि त्यसपछि उता डायलिनको क्रुहरूले चाहिँ एउटा ब्रिटिस काउन्सिलको एउटा के भन्छ त्यसलाई, उनीहरूले फन्डेड एउटा हाम्रो साउथ एसियाको इन्डिया, हामी होइन, अनि पाकिस्तानको आर्टिस्टहरूलाई चाहिँ हाम्रो प्रड्युसरहरू चाहिँ लगेर डायलिनमा एउटा सोकेस गर्ने एउटा अपर्च्युनिटी आएको थियो। त्यतिखेर चाहिँ जाँदाखेरि मैले बम्बेको एउटा दामी प्रड्युसर जेरो चिल भन्ने, ऊ चाहिँ हिपहप प्रड्युस गर्छ, अनि ऊ सबै अरू लगायत उसलाई पनि भेटेको थिएँ। अनि हामी चाहिँ पहिल्यैदेखि मैले चाहिँ कस्तो थियो भने म कहिले पनि एप्रोच नगर्ने क्या, हुन्छ नि, डिएमहरू नगर्ने यताउति। अनि उताको एप्रोच चाहिँ कस्तो भने गर्नु लाइक आफ्नो काम हो सबैलाई होइन, एप्रोच गर्दाखेरि कसै न कसैले त रिप्लाई गर्छ नि भन्ने कुरा भइरहेको थियो। अनि त्यतिखेर त्यस्तो त्यस्तो कुरा भयो। अनि त्यसपछि मैले पनि एप्रोचहरू गर्न थालेँ एज एन डिएमहरू होइन।
त्यसपछि बल्ल गर्नुपर्छ जस्तो फिल भएन?
अँ दाइ, किनकि कसैले पनि आएर त्यत्तिकै एक्सप्लोर लाइक हुन्छ नि उ त्यो गर्ने भने त अलिकति रेयरै केस भयो नि त। अनि त्यसपछि मैले गर्न थालेँ। अनि करण कञ्चन भन्ने प्रड्युसर छ क्या, उसले चाहिँ डिभाइनसँग गरेर हुन्छ। उसले ठ्याक्कै म के भन्छ युकेबाट फर्केपछि पहिला चाहिँ मैले डिएम गरेर हुन्थेँ। अनि त्यसपछि उसले चाहिँ त्यतिखेर ठ्याक्कै डिएम गरेको थियो कि युकेमै छस् भने let's connect भनेर, म चाहिँ छैन भने। ऊ पनि ठ्याक्कै क्याम्पको लागि आएको थियो, ऊ चाहिँ अर्को क्याम्पको लागि आएको थियो। अनि त्यसपछि उसले चाहिँ के भन्छ thank you post हालेको थियो क्या, एउटा एप्रिसिएसन पोस्ट। अनि त्यसमा चाहिँ वार्नरको एएनआरको थियो क्या। अनि मैले ठ्याक्कै उसलाई त्यो देखेँ। अनि त्यसपछि मैले फलो हानेँ होइन, फलो हानेपछि त्यसको एक दुई दिनपछि उसले मलाई यत्रो लामो मेसेज पठाएको थियो क्या। त्यतिखेर चाहिँ ठ्याक्कै मैले मेरो बिट टेप हालेको थिएँ, त्यसमा एउटा तत्त्व भन्ने ट्र्याक थियो क्या। उसले चाहिँ अनि डिएम हानेर के हो, कहाँ हो, कसो हो कसो हो, if you can hop into like हुन्छ नि कल भनेर वाट्सएप गऱ्यो भने, त्यसो वाट्सएपमा कल हो। उसले डाइरेक्ट उमेरदेखि लिएर होइन के छ भिजन के हो, इन्डिपेन्डेन्ट हो कि होइन, यताउति भयो। अनि ट्राभल गर्नु सक्छ कि सक्दैन सबै सोध्छ कि, सोध्यो मलाई चाहिँ सोध्यो। अनि त्यो सोधेपछि त्यतिखेर त्यतिमै कुरा भयो। उसले चाहिँ तेरो फ्रिक्वेन्सी लाइक हुन्छ नि, किनकि ऊ एएनआरहरू चाहिँ ऊ पनि पहिल्यै युएसमा लाइक आइकन कलेक्टिभ भन्ने एउटा त्यो के भन्छ प्रोडक्सन सिक्ने ठाउँ छ क्या, त्यो चाहिँ it's like अनि दामी नै छ। ऊ चाहिँ त्यही प्रोडक्सनहरू सबै सिकेको मान्छे। अनि उसले चाहिँ त्यही फ्रिक्वेन्सी यस्तो रहेछ, त्यो डिस्ट्रिब्युसनहरू राम्रो छ, फ्रिक्वेन्सी डिस्ट्रिब्युसन तैँले एउटा भनेको त्यो त्यति थियो। त्यतिखेर त्यतिकै भयो। एउटा सेसनमा आउँछस् भनेर चाहिँ कुरा गरेको थियो, तर त्यो त्यतिखेर त्यस्तै भयो।
गएनौ तिमी?
होइन, त्यतिखेर अब कुरा मात्र भयो, त्यसपछि उताबाट बोलाउनु चाहिँ त्यस्तोहरू केही पनि हाम्रो भएन। अनि ऊ पनि बिजी, म पनि बिजी। अनि योपालि मार्चमा चाहिँ I was like एकचोटि घुम्न गइदिउँ अनि के छ र भने। अनि उसलाई मैले ठ्याक्कै भोलि थियो बम्बे जाने फ्लाइट, मुम्बई जाने फ्लाइट। अनि मैले ए ब्रो वाट्सअप, म आउँदैछु, if you're free let's catch up भनेर भने। उसले ठ्याक्कै yeah why not sure भन्यो। ल्यान्ड हुने बित्तिकै the I have landed भने। एउटा ऊ चिल गरिरहेको थियो, मलाई त्यहीँ बोला, फर्स्ट टाइम त्यहीँ भेटेको। अनि त्यसपछि म चाहिँ ब्यान्डतिर बसिरहेको थिएँ, किनकि कस्तो भने मैले पहिल्यैदेखि उनीहरूको सेसन हेरिरहेको थिएँ क्या। त्यो सेसनमा चाहिँ उसको स्टोरीमा चाहिँ एउटा बेउल भन्ने स्टुडियो देखाइरहेको थियो, त्यो चाहिँ बान्द्रा खारतिर थियो। अनि त्यहाँ म बसेको ठाउँ, म चाहिँ त्यही स्टुडियोको छेउतिरै बस्दिएँ क्या, इन केस जानु परिहाल्यो भने त्यो सोचेर बसेको थिएँ म।
ए परिहाल्यो भने।
तर उनीहरूले चाहिँ अहिले यशराजमा गरिरहेको रहेछ। अनि त्यसपछि त्यही भयो, बिट्सहरू यस्तो यस्तो छ बना न, मेरो एउटा सेसन छ, if you want to come in आइज भन्यो। यशराजमा गएँ। त्यसपछि त्यसको एक दुई दिनपछि एउटा फर्स्ट सङ राइटिङ क्याम्प भयो, किनकि त्यहाँ यशराजमा गएर चाहिँ मैले मेरो म्युजिकहरू मैले यता बनाइरहेको थिएँ क्या, बिट्सहरू, सरी त्यो मैले प्ले गरेँ। अनि त्यसपछि सेसन पाएँ, एउटा सेसन भयो। त्यसपछि म फर्किहालेँ, किनकि म त्यहाँ सेसन गर्नु पाउँछु या गर्छु भनेर त्यस्तो केही मोटिभले गएकै थिएन। एकचोटि जस्ट let's see के हुन्छ। त्यो सेसनपछि चाहिँ म सेकेन्ड टाइम गएँ, थर्ड टाइम गएँ, अस्ति फोर्थ, यो चाहिँ फिफ्थ भयो होला लास्ट मार्चदेखि अहिलेसम्म।
सो सेसन भने चाहिँ के हो? सेसनमा चाहिँ के हुन्छ? What is it like?
त्यही हो दाइ, अब सेसनमा चाहिँ त्यही हो, हाम्रो क्याम्पहरू जस्तो हो। त्यतिखेर चाहिँ मेरो फर्स्ट सेसनमा चाहिँ हामी चारजना प्रड्युसर थियौँ। त्यतिखेर त म यहाँबाट कस्तो मैले ल्यापटप र साउन्ड कार्ड चाहिँ लिएर गएको थिएँ। मलाई त्यो अब मैले त्यो ए यस्तो पाउँछु यस्तो पाउँछु केही सोचेकै थिएन, अब गएर यसो भेट्ने हो होइन। अनि त्यो अर्को प्रड्युसर साथीलाई पनि भेट्छु, त्यही गर्छु अनि चिल गरेर आइहाल्छु भनेर सोचेको थिएँ। अनि एकदम फास्ट, लाइक ठ्याक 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 ठ्याक।
But that was like so fast त्यहाँ काम है।
उसले चाहिँ मलाई के भनेको थियो भने यस्तो यस्तो एउटा आर्टिस्ट छ, बिट बना नि त एउटा। अब त्यो सबैले पनि त्यो हामी कहिले भेटेको थिएन त्यसरी लाइक फिजिकली पनि। अनि त्यहाँ मैले बनाइरहेको थिएँ। अनि त्यो बिट्सहरू चाहिँ मसँग तिन चारवटा मात्रै थियो, म कहिले पनि त्यो बनाएर ब्याङ्क बनाएर राख्दिनँ कि। अनि फेरि त्यहाँको त अब म्युजिक अलिकति डिफ्रेन्ट थियो, बनाएको थिएँ। त्यसमै एउटामा चाहिँ काम भयो। त्यसपछि एउटा अलिकति मोटिभेट पनि भएँ म। अनि त्यसपछि त्यहाँ कस्तो कसरी लाइक त्यहाँको वर्क कल्चर कस्तो छ लाइक सबै बुझ्नु पनि पाएँ। अनि उता सबैजना एकदमै लाइक हुन्छ नि वेलकमिङ थियो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै कस्तो, फर्स्टमा त मलाई बिलिभै लागिरहेको थिएन होइन। It was like के भइरहेको छ एकैचोटि, के के के, एकदम फास्ट भयो, प्रोसेस गर्न टाइम लाग्यो क्या। अनि त्यही हो दाइ, त्यसरी भइरहेको थियो। अब क्याम्पमा चाहिँ त्यही अब हामी सबैले जतिवटा बिट बनाएको थियो प्ले गर्ने, अनि त्यसपछि आर्टिस्ट हुन्छ, आर्टिस्टलाई चाहिँ जुन जुन मनपर्छ साइट लिस्ट गरेर।
ओके, सो बेसिकली एउटा सेसन भनेको मैले बुझाए अनुसारले चाहिँ तिमी अब बसेर बनाऊ भने जस्तो हो, तर कसैले त्यहाँ केही भन्छ तिमीलाई, ल यो भइरहेछ कि छैन देखाउनु कि like completely you're done and then you show it?
यसमा चाहिँ दुइटै पार्ट हुन्छ दाइ। जस्तै अब प्रिमेड बिट्स हुन्छ, बिट ब्याङ्कबाट बजाइदियो। अर्को चाहिँ तपाईँको जस्तै उनीहरूले ल यस्तो यस्तो खालको गरौँ भनेर हुन्छ। अब तपाईँको कोही कोही बेला चाहिँ प्रड्युसर एक्लै हुन्छ होइन। मैले अहिलेसम्मको एक्सपिरियन्समा चाहिँ, धेरै भएको छैन तर अहिलेसम्म एक्सपिरियन्स गर्दाखेरि चाहिँ अब कुनै बिट बनाउँदैछ भने, बनाइरहेछ भने सबै रुममा एक एकवटा, त्यहाँ चाहिँ कतिवटा छ, एउटा, दुईवटा, तिनवटा, चारवटा स्टुडियो छ क्या। अनि चारवटा वर्क स्पेस बनाइदिएको हुन्छ नि, चारवटा डिफ्रेन्ट प्रड्युसर काम गरेर हुन्छ। अनि त्यसपछि उनीहरू चाहिँ राउन्ड हानिरहेको हुन्छ क्या। अनि आएर अनि यस्तो यस्तो, अनि के बनाएको छस् भनेर सुनाउँदाखेरि, अँ यसमा यस्तो यस्तो चेन्ज गर्नु पर्ला, त्यसरी फिडब्याक चाहिँ एकदम इन्स्ट्यान्ट हुन्छ त्यहाँ चाहिँ।
सो समथिङ लाइक this जुनमा तिमीले अघि पनि भन्यौ, जस्तै लास्ट टाइम जाँदाखेरि 3 दिनमा तिनवटा बिट बनाउनु पऱ्यो। अब यो त मेरो अन्डरस्ट्यान्डिङमा क्रिएटिभिटी भनेर भनेको त आउनुपर्छ, भित्रबाट इन्सपायर्ड हुनुपर्छ, मुड आउनुपर्छ, यो फिल आउनुपर्छ, and then you sit down and like okay, be it art, be it मुभीको script, be it songs, music, जेमा पनि। तर यो फोर्स क्रिएटिभिटी भनेको चाहिँ how does it work?
तपाईँको कस्तो हुन्छ भने त्यहाँ पनि सबैलाई त्यो एउटा इन्भाइरोमेन्ट छ नि त। उनीहरूलाई पनि कस्तो छ भने आज मेरो एक दिन चाहिँ त्यस्तो भएको थियो, निक्लिँदै निक्लिने केही पनि। I been trying, किनकि म त यहाँ नेपालमा त अब प्रड्युस गर्दाखेरि म एक्लै बस्छु। अनि मलाई त त्यत्रो मान्छेहरू सबजना कस्तो हुन्छ भने they are waiting for you to make something that they can work on. As in मैले एउटा सर्टेन स्ट्रक्चर या केही कुरा इन्सपायरले उनीहरूलाई इन्सपायर या टिक हानेपछि, किक हानेपछि त कम्पोज गर्ने हो। त्यसपछि त्यस कम्पोजिसनमा एउटा स्क्यानिङ हुन्छ, स्क्यान गरिसकेपछि त्यसकै माथि लिरिक्स लेख्ने हो नि त। अनि त्यो प्रेसर हुन्छ क्या कोही कोही बेला चाहिँ। कोही एक दिन चाहिँ निस्केको पनि थिएन, तर they were really cool about it क्या। उनीहरूले धेरै पुस नगर, आज निस्केन निस्केन। बट then कस्तो हुँदो रहेछ दाइ, अब त्यो मैले नसोची गएको थिएँ नि त। अनि सबै कुरा एकैचोटि हुँदाखेरि म अति नै हाई थिएँ क्या, लाइक नि। अनि त्यतिखेर चाहिँ ड्याङ ड्याङ फुटिरहेको हुन्छ नि, आइरहेको थियो, किनकि लाइक यत्रो लाइक टाइमदेखि गरिरहेको, अनि एउटा अपर्च्युनिटी पाउँदाखेरि चाहिँ त्यो हुन्छ नि, I was like really focused होइन। अनि थ्याङ्कफुली लाइक आइरहेको थियो, क्रिएटिभिटी चाहिँ भइरहेको थियो। जस्तै अब हरेक बिट बनाएको खतरा बनाएको त होइन, बट then हुन्छ नि, दिनमा मैले चार पाँचवटा बनाएको छु भने एक दुईवटा चाहिँ राम्रो त्यहाँबाट केही गर्न सकिन्छ टाइप्सको बिटहरू चाहिँ निक्लिरहेको थियो।
जस्तो कि मैले तिम्रो पहिला इन्टरभ्यूहरूमा पनि हेरेको थिएँ, सुनेको थिएँ, I mean like तिमीलाई basically you need to feel inspired and then you sit down and start creating beat, नत्र भए चाहिँ basically just a waste of time.
या
त्यो जबरजस्ती गरेर कामै छैन। बट एउटा लेभलमा पुगिसकेपछि त त्यो पुस त आउँछ होला होइन, पुस गर्नु पनि पर्छ होला।
आउँछ आउँछ, पर्छ।
अपर्च्युनिटी अब कहाँ म मेरो मुड चल्छ अनि बनाउँछु भनेर पनि बसेर भएन होइन।
अँ, त्यो त हुँदैन दाइ।
सो इनिसियली मेबी पुस गरेर त बनाइन्छ होला, एउटा दुइटा चार पाँचवटा बनाइन्छ होला, तर इभेन्चुली त्यो रटमा अड्किन्छ नि त, यो काइन्ड अफ गेट स्टक कि अब ल यत्रो बनाइसकेँ, अब के निकाल्ने त? It's like एउटा केही काम गर्नु पऱ्यो भने लिस्ट अफ केही थिङ्स निकाल्नु पऱ्यो भने सुरुको चार पाँचवटा लिस्ट निकाल्न सजिलो हुन्छ। त्यसपछि you're like you have to push really hard, अर्को दुई तिनवटा निस्किन्छ, निस्किँदै निस्किँदैन नि त।
अँ।
So kind of like for you जुन फर्स्टमा तिम्रो त्यो जुन हाई थियो एन्ड then like तिम्रो बिट निकाल्यो भने it was kind of like निस्क्यो। अब now it is going to become a regular kind of thing भयो भने would that be a challenge कि लाइक अरू आर्टिस्टहरूले how do they work?
हजुर हजुर। Challenge अब recently this was my fifth time होइन, इन लास्ट मार्चदेखि अहिलेसम्म। अनि योपालि चाहिँ म 2 हप्ताको लागि गएको थिएँ। म दुइटा सङ राइटिङ क्याम्पको लागि थियो मेरो, तर म एउटामा मात्रै बसेँ। अनि सेकेन्डमा चाहिँ I was like I'm like burnt out. अनि त्यो पुस गरेर पनि काम छैन। अनि त्यत्तिकै एउटा फ्लेक्सिबिलिटी चाहिँ छ। म चाहिँ अनि एउटा सेसन, एउटा क्याम्पमा चाहिँ हाम्रो एक हप्ता चलेको थियो। त्यतिखेर चाहिँ 12देखि 12-13 जनै थियो। त्यसमा चाहिँ तपाईँको प्रड्युसर, कम्पोजर र लिरिसिस्ट सबै पनि थियो। अनि it was bit chaotic होइन। अनि त्यो एउटा सङ राइटिङ क्याम्प गरेँ। अनि अर्को पनि थियो को दिनमा म चाहिँ, अनि अर्को चाहिँ म बस्दिनँ भनेर फर्केँ। अब त्यो आफूलाई पनि थाहा हुन्छ नि त, अब अपर्च्युनिटी पायो भन्दैमा आफूले फेरि बर्न्ट आउट गरेर त्यो गर्नै पर्छ भनेर पनि त्यस्तो पनि छैन। अब त्यो त पर्सनल प्रिफरेन्स हो।
True. Plus if you put out something like रियली क्र्यापी, तिम्रो त झन् नेगेटिभ जाला नि त्यो इमेज त, होइन र?
त्यो अब त्यो किन त्यस्तो गर्नु होइन, त्यो किनकि त्यो राम्रै आर्टिस्ट, ठुलै आर्टिस्ट उताको पनि।
ट्र्याक रेकर्ड नै हो।
अनि तर त्यो गरेर मैले मेरो बेस्ट दिन सकिनँ भने त्यो कामै छैन नि त।
हो।
अनि बेकारमा ठिक छ, I'll take my time off, आएँ, अहिले चिलमै छु।
सो इन्डियाको म्युजिक सिन कस्तो हुने रहेछ, I mean like compare to here? हामीहरू त अब जोसँग कुरा गर्दा पनि there are few जो चाहिँ अलिकति प्रोफेसनल लेभलमा गरेर आएको छ, तिमीले प्रोफेसनल लेभलमै गरेर आएको छौ। बट then इन्डियामा जाँदाखेरि the scene जुन हामीले इमेजिन गर्छौँ फर आर्टिस्ट, फर मुभिजदेखि लिएर जे कुरामा पनि उनीहरूको अर्कै लेभल छ भनेर भन्छ, अर्कै लेभल अफ प्रोफेसनलिजम छ भनेर भन्छ।
हजुर
अब तिमीले तिम्रै कुरा सुन्दाखेरि पनि it's just like you meet and then immediately like काम सुरु भइहाल्यो। अब यहाँ त कुरै कुरामा कति दिन जान्छ भन्ने कुरा पनि हो।
हजुर हजुर
So what is it, how is इन्डियाको सिन नेपालको भन्दा चाहिँ, सिन मात्र नभनौँ, एउटा प्रोसेसहरू होला, मान्छेहरूको बिहेभियरहरू होला, कुन वेमा चाहिँ डिफ्रेन्ट छ?
हजुर। अब मैले त अब मेरो एक्सपिरियन्सले मात्रै भन्न मिल्यो है।
अह
मैले अहिले त्यो वार्नर म्युजिक इन्डियाको आर्टिस्टहरूसँग, केही आर्टिस्टसँग मात्रै गर्नु पाएँ अनि त्यो एक्सपिरियन्स मात्रै भन्नु मिल्यो मैले चाहिँ। अनि त्यो भन्दाखेरि चाहिँ कस्तो छ भने अब जस्तै अब एएनआरले स्काउटिङ गरेर बोला हुन्छ नि त, अनि जस्तै लिरिसिस्ट, प्रड्युसरदेखि लिएर सबैलाई कस्तो हुन्छ भने उनीहरूले पहिल्यै एउटा स्टडी गरिसकेको हुन्छ, यो स्टाइलमा चाहिँ यिनीहरू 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 गऱ्यो भने चाहिँ हुन्छ भनेर।
अँ
सो अनि आउने मान्छेहरूले पनि it's a job kind of thing, it's a job। अनि त्यसपछि लाइक हुन्छ नि, उनीहरूको पनि एउटा हुँदो रहेछ। अब एउटा लिरिसिस्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुहुन्थ्यो, I'm like मेरो अहिले एकदम आइरहेछ, so I can do this like for the next week or two क्या। उनीहरूलाई पनि सेल्फ रियलाइजेसन र एउटा ऊ हुँदो रहेछ क्या। अनि सबैजना आएर चाहिँ केही न केही बनाउने, because time is very valuable अनि एक्सपेन्सिभ टु। त्यो ठाउँमा ठाउँ पनि एक्सपेन्सिभ नै छ। So everybody tries to like हुन्छ नि, make a perfect demo that gets cracked, अनि so that people can get paid टाइप्सको क्या। सो त्यहाँ चाहिँ अब हुन्छ, it's very चिल, काम त एकदम चिल, किनकि सबैजना आफ्नो ठाउँमा आफ्नो लेभलमा प्रोफेसनलै छ त्यहाँ। अनि त्यो आयो लाइक एउटा डेलिभरी चाहिँ गर्नुपर्छ भन्ने एउटा मोटिभ चाहिँ हुन्छ एउटा होइन, त्यो चाहिँ गर्नुपर्छ। अब कति बेला चाहिँ हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर सबैको गोल नै यो गीत दामी बनाउने। अनि त्यहाँ चाहिँ इगो भन्ने कुरा चाहिँ अलिकति आउनु दिँदैन पनि, दिनु पनि हुँदैन। किन कस्तो भने जस्तो म प्रड्युस गरिरहेको छु, तर मैले चाहिँ मेरो चाहिँ त्यहाँ अझै कोलाबोरेटिभ हुने क्या त्यो प्रोसेस नै। अब जस्तो मैले गरिरहेको छु, कसैले अब जस्तो सिङ्गरले या सङ राइटरले लाइक हुन्छ नि, एउटा लिरिक्स राइटर उसको आइडिया के आएको छ भने let's try it, सबैको आइडिया ट्राई गर्ने, किनकि सबैको गोलै त्यो गीत चाहिँ दामी बनाउने गोल त्यो छ। अनि भेरी प्रोफेसनल होइन, किनकि कतिजना they have been doing it for a long time, longer time than me होइन, मभन्दा बेसी। अनि तर एउटा म्युचुअल रेस्पेक्ट कि त्यहाँ छ, सबैजना केही न केही भएर छ, डिजर्भिङ भएरै छ भनेर। अनि त्यो हो दाइ, यहाँको र त्यहाँको कुरा गर्दाखेरि चाहिँ त्यही अघि हजुरले भन्नुभएको जस्तो कति कति अब मसँग पनि हुन्छ, मैले कुनै गीत गरिरहेको छु भने म यहाँ फिल कुरेर बस्छु होइन, त्यो हुन्छ।
आफ्नो हिसाबले गर्नु पायो।
आफ्नो हिसाबले गरिरहन्छु, त्यो आर्टिस्टले पनि बुझिदिनुहुन्छ। उता त अब त्यही हो, फिल सिल सबै पहिल्यै लिएर आउने, त्यहाँ गएर डेलिभर गर्ने।
गो टाइम मात्र भयो त्यो त।
त्यहाँ त गएर गर्नै पर्छ दाइ। त्यो अब अलिकति त्यहाँ गएर अलिकति सिन्सियरिटी देखाएन भने चाहिँ चान्सै छैन।
सो प्रड्युसरहरूको केसमा पनि तिमीले अघि भन्दाखेरि चाहिँ लाइक मल्टिपल प्रड्युसरहरू आयो अनि त्यहाँबाट बिट सेलेक्ट गर्छ, कसैको बिट मनपर्छ, कसैको बिट मन पर्दैन, मेबी टाइम एन्ड अगेन चित्त नबुझ्दा भइरह्यो भने उसलाई त्यसपछि कन्ट्याक्ट गर्दैन टाइपको हिसाबले हुन्छ होला। हो, हुन्छ होला।
हुन्छ होला। त्यही हो दाइ, अब किनकि there is always someone better होइन। अनि कस्तो हुन्छ भने it's not like तिमीले नै निकाल्नुपर्छ, तिमी नै खतरा हो, लाइक त्यस्तो होइन। अब सबैको त्यहाँको गोलै कस्तो हुन्छ, we have to make a nice track होइन, नाइस सङ, ब्याङ्गर। अनि त्यो जसले पनि ल्याओस्, त्यसमा उसले नै ल्याउनुपर्छ, उसले नै ल्याउनुपर्छ भन्ने छैन, जसले ल्याउनु सक्यो ल्यायो।
सो पर्मानेन्ट भन्ने हुँदैन, जस्तो कि like we hear, I mean like record लेबलहरूले sign गर्छ आर्टिस्टहरूलाई एन्ड यति टाइमको लागि भनेर कन्ट्र्याक्ट हुन्छ होइन। अनि त्यसपछि it's not like one time thing होइन नि त। अब राम्रो गऱ्यो भने चाहिँ अब नेक्स्ट टाइम ल्याउने कि नल्याउने, you're basically stuck with that artist for year.
होइन, हजुर हजुर।
अब उसले राम्रो निकाले पनि अब तिमीले ल्याऊ, नराम्रो ननिकालेपछि त्यो it's a एउटा हिसाबले ग्याम्बल खेलिरह पनि हो नि त।
त्यो लेभलमा चाहिँ, I mean like प्रोडक्सनको प्रड्युसरहरूको पनि हुन्छ त्यसरी, like where the label signs a producer and त्यसपछि एक्स अमाउन्ट अफ टाइमको लागि चाहिँ यही प्रड्युसरसँग काम गर्छु भनेर, कि they are free to choose जहिले पनि?
मलाई चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ त्यसरी प्रड्युसरै साइन गरेको, किनकि प्रड्युसर पनि एज अ आर्टिस्ट छ भने चाहिँ त्यो अर्कै डिफ्रेन्ट कुरा भयो। हामी त अहिले म चाहिँ कस्तो भने आर्टिस्टको इपी या सिङ्गल प्रड्युस गर्ने हो नि त। सो मलाई चाहिँ त्यो प्रोजेक्टको त्यो पनि if it gets accepted by the label होइन, त्यसपछि मात्र पे गर्ने हो। अनि सो
ए ओके, नत्र बेसिकली के पे गर्दैन?
बेसिकली we are सबैजना गएर बनाउने हो दाइ।
अनि what about फ्लाइट्सहरू, यिनीहरू पे गर्छ?
गर्दैन दाइ।
What?
अँ।
Okay, so it's a gamble that you're playing अहिलेको टाइममा त।
अब मैले I'm investing होइन on myself, but then thankfully I have been in touch with nice people होइन। मलाई बोलाएको अभिषेक पाटिल भन्ने छ, साउट टु my bro है, उसले नै गरेको। अनि उनीहरू रेमुनरेसनहरू यताउति कुराहरू गर्छ। तर अहिलेको time, but for now like हुन्छ नि, this is an opportunity, किनकि अपर्च्युनिटी हो।
Right.
अनि त्यो अब I have a choice नि त, I can like हुन्छ नि बी there अनि get an apartment for myself, but then मलाई चाहिँ त्यो ट्रान्जिसन अहिले गर्नै मन छैन। I want to be in Nepal too and like do this frequent flights होइन, if I get the chance to have a song writing session। त्यही भएर चाहिँ हो, आफै गर्ने हो त यो त अहिले।
No, nine, I absolutely love that spirit, किनभने चाहिँ एउटा जुन नेरेटिभ छ कि never do something for free kind of भन्ने कुरा छ नि त, त्यो त हुन त फ्रीमा त होइन, but then you're taking a chance नि त, होइन?
होइन, ए
त्यो चान्स त लिनु पऱ्यो नि त।
ए
And you're someone who is already established नेपालको सिनमा एटलिस्ट, होइन? राम्रो नै इस्टाब्लिस भइसकेको मान्छेले चान्स लिइरहेको छ। लाइक लट अफ अरू फिल्डहरूमा, म अब एउटा ऱ्यान्टमा गएँ है, अब अरू फिल्डको अरू इन्डस्ट्रीको मान्छेहरू, not related to music मात्र, जो मान्छेहरू भर्खर स्टार्ट आउट गरेर हुन्छ, उनीहरूले चाहिँ they are हुन्छ नि, they believe in this quote कि कहिले पनि फ्रीमा काम नगर। हामी लाइक फ्रीमै काम गर्ने होइन, तर चान्स पनि लिनु पऱ्यो कि, नत्र त कसले अपर्च्युनिटी दिन्छ त, होइन?
अँ अँ
अरूले पनि त अब तिमी माथि चान्स नै लिएको, तिमीले पनि त्यसमा चान्सै लिएको, कुरा मिल्यो भने त of course it's a win win for everybody भन्ने हिसाबले त माइन्ड सेट राख्नु पऱ्यो नि।
अँ राख्नुपर्छ दाइ त्यो त। अब त्यो भन्दैमा अब कतिले फेरि ए प्रिभिलेज प्रिभिलेज त्यस्तो होइन। मैले यताको प्रोजेक्टहरू गर्छु, त्यही प्रोजेक्टले नै लाइक हुन्छ नि I travel होइन।
Right, true true.
Sometimes like अब भएको पनि थियो, मेरो पेमेन्टहरू आएको थिएन, I was उतै थिएँ, अनि अब short in money, thankfully my parents supported होइन त्यतिखेर। बट then म आइसकेपछि मैले अरू गरेको कामबाट फेरि पैसा आयो, because Bombay Mumbai चाहिँ अहिले एक्सपेन्सिभै छ। अनि फेरि फर्स्ट फर्स्टमा म फेरि पहिल्यैदेखि काठमाडौँ त्यस्तो बाहिर गएर बस्ने एक्सपिरियन्स छैन, अनि चिप प्लेस या कुन चाहिँ ऊ हो थाहै थिएन, पहिल्यै गएर ब्यान्ड्रामा बस्दै।
फर्स्ट टाइम गएको तिमी?
बम्बे त फर्स्ट टाइम दाइ, मुम्बई चाहिँ फर्स्ट टाइम। अनि कसरी how like हुन्छ नि, कसरी वर्ल्ड लाइक हुन्छ नि, how you stay outside your home, कसरी त्यो फाइनेन्सेस गर्नुपर्छ, त्यस्तो सिक्दै थिएँ, सिक्दैछु। अनि फर्स्ट सेकेन्ड थर्ड ट्रिप पछि उता मान्छेहरू पनि चिन्यो नि त, मलाई अल्टरनेटिभहरू भन्यो। त्यो फर्स्टमा चाहिँ त्योभन्दा एक्सपेन्सिभ पनि पऱ्यो पहिला त। अनि अहिले चाहिँ कस्तो भने अस्ति एउटा फर्स्ट को प्रोडक्सन गरेको थिएँ मैले, को प्रड्युस गरेको थिएँ, त्यो ट्र्याक निस्क्यो। अनि त्यसपछि चाहिँ एउटा मोटिभेसन आयो। अनि त्यसपछि एउटा इपी पनि लक भएको छ। अब योहरू चाहिँ स्योर भएर चाहिँ मात्र गराएर अरू चाहिँ भएको छैन होइन, हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ। त्यो इपी पनि भयो, त्यो एउटा मोटिभेसन भयो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई अझै ड्राइभ भइरहेछ अब जाने आउने। त्यही भएर चान्सेस त लिनै पर्छ।
हो,
यो त एकदमै कस्तो भयो भने यो त पर्सनली त एकदमै नजिक पनि छ नि त, 2 आवर्स फ्लाइट हो है, जान आउन घर नजिक छ, होमसिक हुने बित्तिकै लाइक हुन्छ नि, I can like travel, I have that privilege to travel नि त, because it's really really near.
मजाले
त्यो गर्दाखेरि पनि यो त बेस्ट चान्स हो, लाइक रिस्क लिनलाई त भेरी हुन्छ नि,
हो हो हो, you have to be एउटा लेभलमा चाहिँ रिस्क टेकर हुनैपर्छ नि त। आफू अलिकति प्रिपेयर भएर बसिराख्नु पऱ्यो फर अपर्च्युनिटिज टु कम।
हुनैपर्छ त।
भने अपर्च्युनिटिज भनेको जहिले पनि सेफै भएर सबै चिज ल ओके भनेर the other पर्सनले नै फुल रिस्क लिएर त इन्डोर्स गर्दै गर्दैन। You have to take chances.
गर्दैन।
And हामीले सक्सेसफुल भइसकेपछि स्टोरी सबै सुन्दाखेरि चाहिँ यो सबै मिल्या जस्तो लाग्छ, बट त्यहाँ कतिवटा सेक्रिफाइस छ, कतिवटा चान्सेस लिएको छ, कतिवटा स्योर नभएपछि पनि गरेको छ कामहरू, होइन?
अँ
That's what I see common in a lot of people जसले चाहिँ लाइक सक्सेस स्टोरी मान्छेहरूले हेर्छ नि त, अनि उनीहरूले ठ्याक्क there is one thing जहाँबाट सक्सेस भएको हुन्छ, तर उसले 10-15वटा चिजमा चान्सेस लिइसकेको छ कि जहाँबाट चाहिँ केही पनि भएन, and then that one thing clicked.
हजुर, अँ हुन्छ
होइन? नत्र त सेफ भएर बस्यो भने त like you'll never get anywhere नि।
अब कस्तो भने अब गोल्स र प्यासन अनि त्यसपछि आफ्नो लागि एउटा कुन लेभलसम्म पुग्ने भनेरमा पनि डिटरमाइन हुन्छ होला। जस्तै अब टु बी अनेस्ट, अब नेपालमै पनि अब मलाई त्यो त्यहाँ बाहिर गएर त्यसरी फेरि ग्राउन्डदेखि गर्नुपर्छ भन्ने त्यो नगरिकन मैले यहाँ जे छ त्यसलाई नै गर्नु पनि सक्थेँ होला।
हो।
टचवुड राम्रै भइरहेको थियो। बट then पहिल्यैदेखि गोल एउटा कस्तो भने एउटा नाम, एउटा काम र नाम एउटा होस् भन्ने थियो नि त, होइन? अनि त्यसपछि त्यसले गर्दा नै एउटा किक भएको हो, नत्र त यहीँ पनि चिलै छ। नेपाल काठमाडौँ त झन् it's like if you can like हुन्छ नि, यहीँ बसेर आफूलाई मन परेको काम गरेर, होइन, अलिकति बेसी मिहिनेत गरेर बस्ने भने त काठमाडौँको लाइफस्टाइल is really nice नि त, होइन? गर्न सक्यो भने चाहिँ। बाहिर म त्यहाँ मेरो अब अरू त कति मेरो साथीभाइहरू पनि छ अब, होइन, अस्ट्रेलिया यतातिर। अनि तर अब उताको र अब म बम्बईमै जाँदाखेरि पनि त्यो नि अब हामीलाई त विदेशै हो, लाइफस्टाइल डिफ्रेन्ट छ, साथीभाइ छैन त्यहाँ, होइन? यहाँ त म अब जहिले पनि भेटिरहेको हुन्छ साथीहरू। त्यो हिसाबले त एउटा अर्कै छ। त्यही भएर मलाई चाहिँ मेरो सकभर ऊ चाहिँ
लाइफस्टाइल हेरेर चाहिँ अति रिल्याक्स।
नेपाल काठमाडौँ, होइन, त्यही ठिक छ त, होइन? बट then अब वर्क वाइज जान आउन चाहिँ it's like
Let's talk about, हुन त तिमीले कतिवटा ठाउँमा भनिसक्यो, but then I want to talk about your journey, किनभने मैले अघि भने तिम्रो मेरो कति कुराहरू सिमिलर रहेछ कि, लाइक हिपहपको एरादेखि लिएर मेटलको एरा टु प्रड्युसिङदेखि लिएर यो कुराहरू चाहिँ।
हजुर हजुर।
सो अर्ली इन्फ्लुएन्सेस के हो? हिपहप म्युजिक नै, ऱ्याप नै हो तिम्रो?
अब स्कुलमा हामी क्लास 4-5तिर पढ्दाखेरि ऱ्यापहरू त्यतिखेर ठ्याक्कै अब ऱ्यापै सुनिन्थ्यो है। अनि हाम्रो नेपालकै सुन्थ्यो दाइ त्यतिखेर है, DA69 दाईहरूको सुन्थेँ है, DA69 दाईहरूको, गिरिश दाईहरूको।
को आर्टिस्ट हो?
अनि त्यसपछि हामी एसएलसी दिने दिने बेलातिर होला यमा दाईको पनि सुन्न थालेको हामीले। अब त्यसको बिचमा त 50 सेन्टहरू, एमएनएमहरू, होइन,
त्यही नै हो त्यो बेला, जारुल, फ्याट जो।
त्यस्तोहरू सुन्यौँ हामीले। अनि तर ठ्याक्कै 8 त्यो टिनेज एडोलेसेन्स हान्ने बेलामा चाहिँ अलिक रेज हुन्छ नि, अलिकति एङ्गर, अब त्यस्तो बेलामा चाहिँ मेरो साथी विनेशले चाहिँ मलाई मेटल म्युजिकहरू सुनायो। This is नेपालको पनि ब्यान्डहरू सुनेँ, बाहिरको ब्यान्डहरू पनि सुनेँ। अनि त्योभन्दा ठ्याक्कै अलिकति अगाडि 6-7तिर चाहिँ रोहन भन्ने साथीले चाहिँ 6-7 हो कि कति अझै अगाडि होला, लाइभ इन ड्यालस हो कि live in Texas, Linkin Park दाइ।
oh, Linkin पार्कको। सिट म्यान, that त्यहाँ म पनि अलि हेभी म्युजिक सुन्न थालेको त्यही बेलादेखि हो कि।
सर
that whole thing सिडीमा थियो, सिडीको जमाना।
हो नि दाइ,
अनि त्यसपछि त्यो लाइभ इन टेक्ससको I precisely remember Chester Bennington wearing that त्यो डार्क ग्रिन सर्ट, होइन है?
मलाई त्यो लाउनु मन लाग्यो।
अन्त लाइक ब्लन्ड हेयर थियो क्यारे त्यतिखेर चेस्टर बेनिङटनको। अनि त्यसपछि त्यो whole show was like insane.
Crazy थियो दाइ, बरै त्यस्तो त्यस्तो कुराले एकदम इन्फ्लुएन्स हान्यो दाइ। म त त्यो सर्ट होइन, उसको त्यो गेटअपहरू लाइक हुन्छ नि, ड्रेप देखेर त्यो त्यसपछि उसले गाएको होइन, त्यसपछि बिस्तारै त्यहाँबाट मेटल भयो। अनि एसएलसी पछि 11मा जाँदाखेरि मेटल ब्यान्ड गरेँ पनि, अनि मेटल गरिरहेको थिएँ। अनि त्यतिखेर चाहिँ यो इलेक्ट्रोनिक म्युजिक पनि हेभी राइजमा आइरहेको थियो, एभिची, स्क्रिलेक्सहरू। अनि त्यसपछि पहिला पहिला चाहिँ खासै त्यस्तो इन्ट्रेस्ट थिएन, किनकि अब मेटलै गर्ने भने म एम्बियन्ट म्युजिक चाहिँ सुन्थेँ। अनि
मेटल र एम्बियन्ट म्युजिक दुइटा।
एम्बियन्ट चाहिँ फेरि मनपर्ने मलाई। म पहिलेदेखि फेरि मेलोडिक कुराहरू पनि मनपर्ने, तर मेटलमा चाहिँ मेलोडिक मन पर्दैन मलाई, एग्रेसिभै मनपर्छ।
मेटलमा को लाइक इन्फ्लुएन्सेस कस्तो काइन्ड अफ आर्टिस्ट हुन्छ?
अब पहिला चाहिँ अब क्यानबल क्रप्स सुनेको हामीले है। अनि त्यसपछि क्यानबल क्रप्स, अनि क्यानबल क्रप्सको पनि मैले सिडीहरू त्यो लाइभ त्यतिखेर युट्युब पनि 2011तिर 12तिर त्यो युट्युब त्यति साह्रो फास्ट चल्थेन नि दाइ। हामीले 360मै चल्दाखेरि आ मेरो 360 चल्छ टाइपको कुरा हुन्थ्यो नि त। त्यतिखेर चाहिँ त्यो सिडीहरू, अनि सिडीमा मैले पुरा लगाएर हेर्थेँ कि टिभीमा त्यो के अरे क्यानबल क्रप्सको हेर्थेँ है। अनि त्यसपछि त्यस्तै त्यस्तै क्यानबल क्रप्स हेरेर अनि ग्राउल स्राउल गर्न थालेँ। अनि पछि आएर चाहिँ अलिकति हार्डकोर म्युजिकदेखि पनि इन्फ्लुएन्स भयो।
लाइक
हार्डकोरमा चाहिँ तपाईँको नेल्सहरूदेखि लिएर होइन, अनि छ थुप्रो ब्यान्डहरू चाहिँ म ब्ल्याक आउट भयो।
मेटल कोरहरू टाइपको।
मेटल कोर भन्दा पनि हार्डकोर दाइ। मेटल कोर चाहिँ अलिकति ब्रेकडाउन त हार्डकोरमा पनि हुन्छ, बट अलिक मेलोडिक टाइपको थियो। हामी चाहिँ हार्डकोरहरू, अनि त्यसपछि ग्राइन्ड कोर भन्ने चाहिँ अलिकति अझै त्यो पङ्कहरू होइन, ब्रिटिस ब्यान्ड अब नेपाम डेथहरू सुने, अनि त्यो गरेर अनि म्युजिक त्यसरी सेभ भइरहेको थियो कि उतापट्टि हार्डकोर होइन, हामी लाइभ सिन मेटल ब्यान्डमा चाहिँ, अनि यतापट्टि चाहिँ फेरि एम्बियन्ट सुनिरहेको थिएँ। अनि पछि मेरो साथीहरू थियो, उनीहरू डिजेहरू गर्थ्यो होइन, अनि डिजेहरू गर्थ्यो। अनि म चाहिँ त्यो खास इन्ट्रेस्ट थिएन। पछि चाहिँ अलिकति एभिचीको ठ्याक्क बुम हुँदाखेरिको त्यो ऊ आएपछि अनि प्रोडक्सन हाउस म्युजिक आएपछि कस्तो मन पर्न थाल्यो क्या, प्रोग्रेसिभ हाउस स्पेसल्ली होइन।
पिक यो हाउस म्युजिकको।
अनि त्यो अलिकति युफोरिक फिलिङ दिन्थ्यो नि, अलिकति लार्जर देन लाइफ।
या
अनि त्यसपछि टुमोरल्यान्डको भिडियोहरू युट्युब पनि राम्रो हुन थाल्यो, ब्यान्ड राम्रो हुन थाल्यो। त्यसपछि त्यो टुमोरल्यान्ड हेर्नु थाल्यो, त्यसपछि ओहो यो त खतरा हो टाइप्सको होइन। अनि यसमा अनि त्यसपछि इन्ट्रेस्ट लाग्यो, त्यसपछि म्युजिक बनाउन सकिँदो रहेछ जस्तो लाग्यो, म्युजिक बनाउँदै थिएँ। अनि त्यसरी त्यसरी बिस्तारै एकदम लाइक हुन्छ नि स्लो एन्ड स्टेडी टाइपको भयो, अर्ग्यानिक दाइ एकदमै बिस्तारै बिस्तारै वान बाई वान दाइ त्यसरी भइरहेको थियो।
अर्ग्यानिक पारा हिसाबले एउटा एउटा एक्सप्लोर गर्दै गर्दै गएको। सिमिलर मेरो पनि स्टोरी। I remember class यस्तै म 1 2तिर हुँदाखेरि चाहिँ the Eminem Show first time मैले सुनेँ होइन, विदाउट मी। अनि त्यसपछि एमिनेमको त्यो होल एल्बम क्लिनिङ अपमा क्लोजेट this and द्याटहरू सबै त्यो एल्बम मैले फर्स्ट टाइम सुनेँ। गट एकदमै addicted to hip hop rap music होइन। I think 1 हो कि 4 मैले बिर्सेँ, 4तिर होला सायद कि 1 4तिर नै होला।
त्यही।
अनि then like जारुलहरू, अन्त 50 सेन्टहरू, अनि त्यसपछि फ्याट जोहरू भयो, अनि त्यसपछि लाइक अल these गाइजहरू। म एकदमै पहिलाको बिगी टुपाकहरू चाहिँ सुनेँ त्यति खासै यो एरामा चाहिँ म एकदमै बसेँ कि। अनि त्यही म्युजिक सुन्दा सुन्दै अनि त्यसपछि I discover Linkin Park, Linkin पार्कको Points of Authority first song, त्यो सँगैसँगै त्यो लाइभ इन टेक्ससको the CD.
CD दाइ।
त्यसपछि अनि गट इन्टु अलिकता ल हेभी म्युजिक सुनौँ न त, लिङ्किन पार्कको सबै एल्बम सबै सुनिसक्यो, अरू के छ त बिस्तारै एक्सप्लोर गर्दै गर्दै अन्त I got into त्यही सेम थिङ, ब्ल्याक मेटलहरू सुन्नु थालेँ। Cannibal Corpse massive favourite, every एल्बमको त्यो बुचर एट बर्थ र एउटा अर्को के थियो, एभ्री एल्बमको एभ्री सङ आउँछ कि मलाई लिरिक्स अहिले आउँदैन तर एभ्री lyrics.
आम्मा। त्यो टाइममा
This is like 2000 कहिले कुरा गरेको छु म, 6 7तिर कुरा गरिरहेको छु होला।
त्यतिखेर त म मेटलमै थिएन, म चाहिँ स्कुलमै थिएँ।
सो क्यानिबल कर्प्स एभ्रिथिङ आउँछ। नेपाली ब्यान्डमा पनि अन्तिम ग्रहण, क्रुएन्टस, एराक्निड्सहरू के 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 छ होइन। अनि त्यसपछि यो भूमिहरू आउनु थालेपछि होइन, अन्त these lost अब्लिभियनहरू यिनीहरू वाइल्ड सुन्न थालेँ। अनि बाहिरको पनि अनि क्यानिबल कर्प्सहरू सुन्न अनि अझ डार्क डार्क हुँदैतिर गएँ क्या। अनि त्यसपछि लाइक नाइल, नेक्रोफागिस्टहरू यस्तो यस्तोहरू सुन्यो।
अँ
अनि त्यसपछि एज I ले डाइङहरू अर्को जनरमा, अनि एउटा एउटा हेभी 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 गर्दा टेक्निकल डेथ मेटलहरू सुन्दा सुन्दा अनि वान पोइन्टमा गइसकेपछि अनि टु मच हुने रहेछ कि वान पोइन्टमा ल यो त अति बेसी भयो जस्तो लाग्यो।
अँ
फेरि back to Drake,
अँ
Baby You My thing मलाई के अरे सङ के अरे कस्तो बिर्सेछु, ड्रेकको एकदमै फर्स्ट काइन्ड अफ सङहरू क्या।
ड्रेक त म धेरै पछि आएर सुन्नु थालेको मैले ड्रेक पनि
मैले चाहिँ 12, 11 12तिर सुने हो कि ड्रेकको एकदमै पुरानो कि ड्रेक अनि लिलवेन ड्रेकको कुन कुन सङ थियो यार बिराजको खोज्दा मलाई कस्तो चुक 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 भयो क्या मलाई।
त्यतिखेर त सुन्नु मलाई थाहै छैन ड्रेकको त त्यति साह्रो हेर्नै पर्यो।
यो त हेर्नै पऱ्यो यार। Best I Ever Had यार, Best I Ever Had first song त्यो सुने कि।
Best I ever had. A
अनि त्यसपछि मेरो हिपहपतिर अनि त सुन्न थालेँ फेरि, अनि मेटलहरू सुन्न कम भयो।
back to
अनि around that time I discovered Avicii, अन्त होइन अभिची, अनि त्यसपछि हार्डवेलहरू भयो, एफ्रोज्याक भयो, अनि these guys Swedish House Mafia.
Fruity A
मलाई याद छ स्विडिस हाउस माफियाको वान हो मैले सुनेको।
one.
What is this, त्यो अगाडिको जुन त्यो सिन्थबाट ड्रम्स निकाल्छ ट्याट ट्याट, त्यसैलाई अनि ड्रम्स बनाउँछ, ड्रम्सबाट सिन्थ बनाउँछ नि बेसिकली। त्यो हेडफोनमा सुन्दा साइको ल के भइरहेछ टाइपको ट्रिपिङ टाइपको फिल हुने कि।
अँ हेभी छ त्यो।
अनि त्यसपछि अरू म्युजिकहरू एक्सप्लोर गर्न थालेँ। अनि लाइक ओके म पनि let me try भनेर अनि एफएल स्टुडियो पहिला मैले फ्रुटी लुप्स हुँदाखेरि चाहिँ चलाएको थिएँ।
अँ
अन्त त्यतिखेर बेसिकली के होइन साउन्ड लोड गर्ने अनि पुरा त्यो स्क्र्याच मात्र गर्ने कि फ्रुटी लुप्स हुँदाखेरि।
हजुर
पछि त्यतिखेर एफएल स्टुडियो भनेर आइसकेको रहेछ कि एफएल स्टुडियोमा अनि बिस्तारै बिस्तारै त्यो सिन्थहरू एड गरेर अनि ड्रम्स सिन्थहरू हल्का फुल्का बनाउनु थालेँ। अन्त यो त कस्तो बेसिक सफ्टवेयर रहेछ, के के गर्दो रहेछ अरू आर्टिस्टहरूले। अनि यसो हेरेँ अनि एफ्रोज्याकले एफएल स्टुडियो चलाउँछ अनि लाइक what यो त ल।
स्टुडियो
अनि त्यसपछि प्लगइन्सहरू सिन्थेसाइजर्सहरू अनि this and द्याटहरू राखेर अनि 8-10 वटा जस्तो गरेँ होला मैले। रिभर्ब नेसन थियो त्यतिकै, रिभर्ब नेसनमा अपलोड गरेँ अनि त्यसपछि त्यो पनि पुग्यो।
रिभर्ब
एन्ड then त्यसपछि म्युजिक सुन्ने मात्र कि। तर काइन्ड लाइक तिम्रो त्यो इन्टरभ्यू मैले सुन्दाखेरि ल यार यो same how can this be like rap, अनि त्यसपछि फेरि मेटल, अनि त्यो अन्त आर्टिस्ट पनि तिमीले जुन भनिरहेको थियो त्यहाँ पनि like similar kind of artist मैले सुनेको।
सिमिलर हजुर
त्यतिखेरको त्यो वेभ नै हो कि जनर नै त्यस्तो के, what was happening त्यो टाइममा?
त्यही नै होला दाइ, अब सर्कलहरू पनि त्यही अनुसार तपाईँको म्युजिक पनि एज you grow like हुन्छ नि, एज you grow up त्यही अनुसार चेन्ज हुँदै जाँदो रहेछ क्या। त्यो म्युजिकले how you फिललाई चाहिँ अलिकति ट्रान्सलेट गर्छ जस्तो पनि लाग्यो मलाई। अनि त्यही भएर अब किन रिस उठ्दाखेरि अब त्यो टिनेजमा त्यही टाइपको सुनियो, अनि त्यसपछि एउटा सर्टेन पोइन्टमा अब अलिकति मेलो डाउन पनि हुन थाल्यो। अनि त्यही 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 भएर नै सबै प्राय पिपल लभ म्युजिक उनीहरूको जर्नी यस्तै यस्तै हो कि कतिजनाको चाहिँ हाम्रो चाहिँ एउटा मिल्न गयो, हाम्रो चाहिँ मिल्न गयो, त्यही भयो।
मिल्न गयो ठाउँमा सम्झ मिल्न गयो। सो एफएल स्टुडियोमा तिमीले सुरुमा फर्स्ट सफ्टवेयर नै त्यही हो?
म फर्स्टमा चाहिँ एफएल स्टुडियो गरेँ मैले, 3 इयर्स गरेँ। 3 वर्षसम्म मैले फिगर आउट गरिरहेको थिएँ। अनि सिन्थहरू पनि अब त्यतिखेर धेरै च्यानलहरू पनि थिएन क्या त्यो सिकाउने च्यानलहरू। स्यान्डविच प्रोडक्सन भन्ने थियो, डब स्पट भन्ने थियो, युएसको एउटा थियो।
Dubstep was a massive thing यार त्यो बेलामा, होइन?
त्यहाँ त्यो तपाईँको स्क्रिलेक्स पनि ठ्याक्कै राइजमा आइरहेको थियो।
हो।
उसले चाहिँ कमर्सियलाइज गर्यो नि त। उसले कमर्सियलाइज गरेको डब स्टेप चाहिँ भन्दा चाहिँ अरू ऊ जहाँबाट इन्सपायर भएको त्यो चाहिँ युकेको डब स्टेप सिन चाहिँ अर्कै थियो, तर उसले चाहिँ अझै अलिकति एयर फ्रेन्ड लाइक एयर क्यान्डिजहरू हालेर चाहिँ अझै कमर्सियलाइज गरेको थियो त्यतिखेर।
या
त्यो मैले पनि अब how to make this, how to make that गर्दै गर्दै अनि 3 वर्ष त मैले एफएल स्टुडियो चलाएँ। त्यसपछि चाहिँ मैले एबल्टन चलाएँ, किनकि यता मैले एकचोटि भनेको पनि थिएँ, के भन्छ रोहित दाईको एउटा म्यागजिनमा आएको थियो क्या, अनि त्यहाँ चाहिँ दाईहरूले मेन्सन गर्नुभएको थियो कि एबल्टन लाइभ भनेर, एबल्टन लाइभ भन्यो।
एबल्टन लाइभ चलाइरहेछ।
त्यसपछि गुगल सुगल गरेर अनि फेरि एबल्टन लाइभ सुरु।
सो बेसिकली एफएल स्टुडियोमा केही नपुगेर होइन कि तिमीले एफएल के अरे एबल्टन लाइभ चलाउने रहेछ अरूले भनेर चाहिँ चलाएको?
हजुर हजुर। अनि कस्तो हुन्छ भने प्रोडक्सन गर्दा गर्दै त्यो धेरै डिफ्रेन्ट टाइप अफ स्किल सेटहरू हुन्छ नि त। अनि त्यो डेभलप हुँदाखेरि अनि स्टाइल पनि डेभलप हुँदै गएपछि एबल्टनको चाहिँ यो तपाईँको स्याम्पलिङदेखि लिएर अनि साउन्ड मेनिपुलेसनहरू चाहिँ अलिकति मोर ऊ छ क्या, अलिकति it's more towards that sample मेनिपुलेसनहरू, not that अरू डाउमा गर्नु मिल्दैन, बट मलाई चाहिँ त्यही गएर अनि त्यसपछि मैले फेरि लाइभ पनि रेकर्ड गर्नु मन लाग्ने, गिटार सिटार पनि बजाउँथेँ मैले। अनि त्यसमा चाहिँ डिफ्रेन्ट ट्र्याकमा गर्नु मिल्थ्यो क्या, जहाँ कि एफएलमा त्यतिखेर एडिसन भन्ने नै होला, त्यसमा रेकर्ड गरेर फेरि ल्याएर यतापट्टि ड्रप गर्नु पर्थ्यो क्या एरेन्जमेन्ट भ्यूमा।
ए ओके ओके, सो अर्को प्लगइनबाट तानेर।
त्यहाँभित्र त्यसमै अहिले त उसमै गर्नु मिल्छ, एरेन्जमेन्ट भ्यूमै गर्नु मिल्छ होइन, तर पहिला चाहिँ त्यस्तो थिएन। अनि मलाई चाहिँ लाइभ पनि रेकर्ड गर्नु पऱ्यो रहेछ, अनि मैले एबल्टनमा सिफ्ट भएको।
सो अहिले हेर्दाखेरि एफएल स्टुडियो मात्रै चलाइरहेको भए पनि अहिले काम गर्न सकिन्थ्यो होला, लिमिटेसन्स के हुन्थ्यो?
सकिन्छ, लिमिटेसन त कुनै पनि डाउमा, it's not the DAW, it's how you use it, like हुन्छ नि कसरी युज गर्छ सब। अब त्यसमै अर्केस्ट्रल म्युजिक बनाउने चाहिँ एकजना बाहिरको आर्टिस्ट एलेक्स कुनी के भन्ने, एलेक्स हो कि के भन्ने छ, एउटा खतरा अर्केस्ट्रल म्युजिक बनाइन्छ एफएल स्टुडियोमा। त्यो अब चलाउने मान्छे माथि भर पर्छ अब डाउ भन्दा पनि।
सो अर्को लजिक भन्ने पनि छ नि, लाइक के डिफ्रेन्स छ लजिकको?
छ छ छ लजिक अब एप्पल लजिक चाहिँ एप्पलले नै गरेको, उनीहरूको अब नेटिभ होइन, अनि एप्पल म्याकहरूमा मात्रै चल्छ। मैले त्यो ट्राई पनि गरेँ, त्यो चाहिँ अलिकति मेरो वर्क फ्लोसँग चाहिँ म्याच भएन। तर अहिले चाहिँ अब तपाईँको यो एटमोस मिक्सिङ आएको छ क्या, तपाईँको यो एप्पल म्युजिकहरूमा तपाईँको यो पुरा एटमोस म्युजिक हुन्छ, ए मिक्सिङ हुन्छ, त्यसको लागि चाहिँ अब लजिक पनि सिक्नुपर्ने जस्तो अवस्था आएको छ।
ओके, त्यो अरू सफ्टवेयरले एडप्ट गर्दैन होला?
गर्छ तपाईँको प्रो टुल्समा पनि डल्बीकै आफ्नो छ एउटा प्लगइन छ होइन, अनि रेन्डर के भन्छ त्यसलाई, त्यसपछि प्रिसोनसको स्टुडियो वानमा पनि आइसकेको छ। तर अब म्याक छँदैछ, अब त्यो म्याकलाई नै युज गरौँ भनेर चाहिँ। अनि फेरि लजिक भनेपछि अब उनीहरूकै नेटिभ भएपछि त्यसमा अलिकति मोर केही कुराहरू फ्लेक्सिबल हुन्छ कि भनेर चाहिँ त्यसमा गर्ने भनेर सोचेको।
किनभने त अब नयाँ सफ्टवेयर सिक्नलाई त फेरि अलिकता त युज टु हुन त मेजोरिटी कुरा सेम भयो भने अलिकता वर्क फ्लो त चेन्ज हुन्छ होला नि।
तपाईँको सिक्नै पर्छ त, अब जनर नयाँ आउँछ सिक्नै पर्ने हुन्छ, किनकि if you want to अब यही इन्डस्ट्रीमा प्रड्युस गरिराख्ने भयो, जस्तो अब मैले इन्डिया गएर गरिरहेको छु नि त, अब त्यहाँ मलाई कस्तो हुन्छ भने त्यहाँको प्रड्युसरहरू त अझै लेट टिन्स अनि अर्ली ट्वेन्टिजमा छ होइन, अनि उनीहरूसँग चाहिँ मेरो के म्याच भयो भने अहिले जुन जुन चलिरहेछ नि, लाइक तपाईँको बाहिर जो चाहिँ मेन स्ट्रिममा आइसकेको छैन त्यस्तो खालको म्युजिकहरू चाहिँ म्युचुअल छ क्या। अनि उनीहरूको माइन्डसेट र कस्तो खालको sound, it's all about sound selection नि त at the end of the day प्रोडक्सनमा। अनि त्यो कुराहरू गर्दाखेरि चाहिँ सिक्नै पर्ने हुन्छ मैले, अनि नयाँ नयाँ टेक्निक्सहरू हेरिराख्नै पर्ने हुन्छ, त्यो सिक्ने त परिहाल्छ। अनि त्यही भनेर अब फेरि यस्तै अब यो डल्बी एटमोस, पहिला त अब म्युजिकमा त त्यस्तो थिएन, मुभीमा मात्रै थियो नि त, म्युजिकमा एडप्ट भइसक्यो। नेपालमा पनि बिस्तारै भइहाल्छ, किनकि तपाईँको एप्पलमा चाहिँ डल्बी मिक्स पनि हाल्यो भने चाहिँ तपाईँको जुन उनीहरूको रेभेन्यू छ नि त्यो अलिकति अलिकति बेसी दिन्छ क्या।
ए ओके ओके।
अनि बाहिर हामीले लोफाई गर्दाखेरि चाहिँ लेभलले नै गरिदिरहेको हुन्छ। अनि यस्तो कुराहरू चाहिँ अब अपडेट हुनु पऱ्यो नि, यहाँ पनि सिक्नु त पर्छ।
सो बाहिरको प्रड्युसरले कुन युज गर्ने रहेछ प्रायः? मोस्ट पपुलर के हो अहिले चलिरहेको?
ल, अस्ति हामीले त्यहाँ उता सेसनमा एक दिन चाहिँ तिनजना प्रड्युसर छ, तिनैजनाको एबल्टन थियो। अनि नत्र प्रायः उता चाहिँ लजिक युज गर्दो रहेछ केटाहरूले इन्डियामा चाहिँ।
ए ओके, Because like recently यही तिमीले भने डोल्बी एटमोसको लागि के?
लजिक। त्योभन्दा पनि अब उनीहरू चाहिँ फेरि अब कोही कोही त बलिउडमा पनि काम गर्नुहुन्छ, अनि अब म्याकै इन्भाइरोमेन्ट भएपछि प्रायःले लजिक युज गर्ने भएर चाहिँ अब म त पहिल्यैदेखि एबल्टनै हो, त्यही भएर एबल्टन।
ओके, तिम्रो वर्क फ्लो चाहिँ how does it work? I mean, अब मुड अनुसारले पनि इन्सपायर भयो अरे ल, अनि एउटा म्युजिक सुनेर पनि, सर्टन म्युजिक सुनेर पनि इन्सपायर्ड हुन्छ।
हजुर हजुर।
On an average day, what is the first thing जसले गरेर चाहिँ तिम्रो हुन्छ नि त फर्स्ट अब I know कतिजनाको लागि सिन्थ होला, कतिजनाको लागि एउटा मेलोडी होला कहीँबाट समातेर, कतिजनाको लागि ड्रम्स हुनसक्छ। मोस्ट लाइकली सिनेरियोमा चाहिँ where do you start from?
Depends, like every day is a different day, like हुन्छ नि प्रोडक्सन गर्दाखेरि। अब if I'm making music for myself अर्कै टाइपले जान्छु होला, बट then मेरो अब म डेडलाइन्सहरू छ या क्लाइन्ट वर्क छ भने नेपालको गर्दाखेरि चाहिँ अहिले चाहिँ कस्तो हुन्छ, म नेपालको र अहिले फेरि उता अनि फेरि लोफाई पनि बनाएर हुन्छु मैले।
Right,
अनि त्यो तिनटै गर्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब जस्तो लोफाई बनाउँदाखेरि चाहिँ मेरो स्टाइल चाहिँ प्राइमरीली स्टार्ट गरेदेखि अहिलेसम्म गिटार बेस्ड छ, त्यही भएर गिटारमै कर्ड्स र मेलोडी गरेर गर्छु त्यसमा, अनि बल्ल ड्रम्स आउँछ। अब यतापट्टि क्लाइन्ट वर्क छ भने चाहिँ टप लाइन भइसक्यो भने चाहिँ टप लाइन मेलोडी भनेको चाहिँ तपाईँको भाका त्यो र त्यो त्यसको जस्तै भाका भन्ने भाका चाहिँ कस्तो अब गाउँदाखेरि तपाईँ धुन हुन्छ नि धुन, त्यसलाई चाहिँ टप लाइन मेलोडी भन्छ कि।
कसरी तपाईँ? अँ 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 ओके,
त्यो उनीहरूले मलाई मोबाइलमा कि त कोही कोही चाहिँ आएरै रेकर्ड गरेर हुन्छ, त्यो भइरहेको हुन्छ।
ए ओके,
अनि मैले त्यसमा चाहिँ मैले कर्ड हालेर त्यसपछि कुन सेक्सनमा कस्तो खालको रिदम, कुनै कुनैमा चाहिँ ड्रम्स एउटै हुन्छ, कुनै कुनैमा चाहिँ प्री र सरी कोरसको अब डिफ्रेन्ट रिदम सेक्सनहरू होला, त्यसरी गर्छु। अनि अब जस्तो बिट्स बनाउन अब इन्डिया जाँदाखेरि त बिट्स लिएर जानु पऱ्यो, त्यो बिट्स बनाउँदाखेरि चाहिँ कोही कोही बेला चाहिँ एक्जिस्टिङ सङको आएको बेला तपाईँको भोकल्स मात्रै लिएर त्यसको अराउन्ड बिट बनायो, कोही कोही बेला चाहिँ होइन कर्ड्सदेखि कि त ड्रम्सदेखि ग्रुभदेखि सुरु हुन्छ, डिपेन्ड्स। अनि अहिले चाहिँ तपाईँको कस्तो छ भने मैले उता गएर चाहिँ वर्क फ्लो हेरेँ अनि स्प्लाइसहरू चलाउँछ, त्यसमा चाहिँ तपाईँको प्रिमेड लुप्सहरू हुन्छ क्या मेलोडीदेखि लिएर यताउति। अनि तपाईँको त्यस्तै अघि भने नि हामीले फर्स्ट तपाईँको इन्सपिरेसनको लागि अनि क्रिएटिभिटीको लागि चाहिँ कस्तो हुन्छ भने कुनै मेलोडी छ ल्यायो अनि त्यो मेलोडीमा पुरै गीत बनाएन, मेलोडी हटाइदियो क्या, स्पार्क त गऱ्यो नि त त्यो एउटा आइडिया।
ए ओके ओके, अँ
अब के आएको छैन दिमागमा त्यो दिन अब भइरहेछ, you go through like sounds, अनि कुनै कुनै साउन्ड्सले इन्सपायर गर्छ अनि त्यही अराउन्ड बनाइदियो अनि त्यही मेलोडी राखे पनि भयो। तर अब पछि गएर यो मेलोडी युज गरेछ भन्नुभन्दा कि त त्यसलाई अल्टर गरिदियो, चपिङहरू यताउति गऱ्यो, कि त स्याम्पल हटाइदियो, किनकि त्यसको वरिपरि त गीतै बनिसक्यो नि त, एउटा ट्र्याकै बनिसक्यो, त्यसरी त्यसरी गरेर आउँछु त। त्यही भनेर डिफ्रेन्ट वेज छ क्या, क्रिएटिभिटी छैन त्यो दिन, कोही कोही बेला चाहिँ हुँदै हुँदैन, कोही कोही बेला त हुँदै हुँदैन, तर मोस्ट अफ the time अब हुनु पनि अब कुनै आर्टिस्टलाई गीत लेख्न त कोही कोहीलाई त 6 महिना 7 महिना लाग्छ नि त, मैले 6 महिना 7 महिनामा एउटा बिट बनायो भने त भएन नि त, गर्नु पऱ्यो।
जे गरे पनि भएन।
सो it's like म छिर्छु अनि त्यसपछि इन्सपायर हुनै पऱ्यो क्या त अब हुन्छ नि। अब क्लाइन्ट वर्कै नेपालको गऱ्यो भने 3 देखि 4वटा एक महिनामा प्रोजेक्ट गरेर हुन्छ होइन, अनि त्यो गर्दाखेरि पनि ए मलाई त इन्सपायर भएन भनेर त फेरि
त्यो जसरी पनि टाइम लाइनमा त पुर्याउनु, डेडलाइनमा त हामी गर्नै पऱ्यो नि होइन?
बनाउँदा बनाउँदा आफै आयो हुन्छ दाइ, आफै आउँछ अनि त्यसपछि मजा आउनु थाल्छ क्या।
अँ, आफै आउँछ। म किन हाँसेको भने एकजना I remember एकजना भाइ थियो, युएसबाट आएको थियो, उसको एउटा इभेन्ट थियो। त्यो इभेन्टको लागि एकजना अर्को भाइलाई, फेरि दुवैजनालाई मैले चिन्छु, अनि उसलाई चाहिँ हायर गरेको थियो भिडियो बनाइदिनको लागि। त्यो इभेन्ट भयो अनि 1.5 महिना 2 महिना भइसक्यो भिडियो बनाउनु दिँदैन, के भन्दा खै इन्सपिरेसनै आएको छैन भनेर 1.5-2 महिना झुलाइदिइरहेको। त्यो भाइ यस्तो फ्रस्ट्रेट भएर पोस्टै हालिदिएको थियो कि त अति गऱ्यो भनेर कि। सो त्यो क्रिएटिभिटीलाई त कसरी फोर्स गर्ने भन्ने कुरा पनि आउँछ कि एट टाइम्स भनेको त अब I mean त्यो पनि निकाल्नै पर्ने होला, 10वटा चिज ट्राई गरेर भए पनि निकाल्नु नै पर्ने होला। तर तिमीलाई कहिले भएको छ, लाइक अब एभरेजमा वान विकमा एउटा बिट बनाइरहेको छ तिमीले अहिले भने अनुसारले रफली, सो त्यो वान विकमा पनि नहुने सिचुएसन पनि भएको छ?
हजुर हजुर, हुन्छ दाइ, कुनै कुनै प्रोजेक्ट 6 महिना लागेको पनि छ। त्यो चाहिँ किन भन्दाखेरि आर्टिस्ट पनि बाहिर बिजी, मैले गरिरहेको आर्टिस्ट, म पनि यता बिजी, कम्युनिकेसन, अनि त्यहाँदेखि उसको टाइम नमिलेको, मेरो टाइम नमिलेको, अनि एडिट्समा अलिकति बेसी टाइम लागेको, त्यसरी पनि हुन्छ।
वा,
अनि त्यही अब इन्सपिरेसन अघि भने जस्तो अब फर्स्टमा त मैले क्लाइन्ट वर्क लिँदाखेरि डेमो सुन्छु, डेमोमा अलिकति अब के गर्न सकिन्छ जस्तो लागेन भने चाहिँ मैले त्यो प्रोजेक्ट लिँदिनँ।
जस्तो कि डेमो भन्नाले कुन हिसाबले? किनभने अब मेरो अन्डरस्ट्यान्डिङ is प्रड्युसरले पहिला बिट बनाउँछ, अनि त्यसपछि आर्टिस्टले त्यसको माथि गाउँछ, ऱ्याप गर्छ, whatever it is.
हजुर, यो तपाईँले भन्नुभएको कुरा चाहिँ अहिले मैले इन्डियामा गरिरहेको छु।
So demo लिने भने चाहिँ के हो?
त्यो चाहिँ तपाईँको पहिल्यै बिट बनाएर या अन the spot beat बनाएर अनि त्यसमा लेख्ने।
ओके ओके
अब नेपालको केसमा चाहिँ कस्तो छ भने पहिल्यै कम्पोज गरिसकेको हुन्छ, लिरिक्स लेखिसकेको हुन्छ, अनि
ओके, मोस्ट त्यसरी नै जान्छ, सबै नै त्यसरी हो।
सबै त्यसरी हो, सबैले मलाई पठाउँछ, अनि मैले सुनेर चाहिँ अनि फिडब्याक एज एन ल गरौँ टाइप्सको। अब
सो मेलोडी पनि उसले नै फिक्स गर्छ क्या हुन्छ?
लाइक त्यही अघि जस्तो टप लाइन उसले बनाइसकेको हुन्छ, अनि त्यसमा चाहिँ अनि एरेन्जमेन्टदेखि लिएर प्रोडक्सन साउन्डहरू चाहिँ अनि बल्ल त्यसपछि गर्ने हो क्या, त्यसरी आउँछ। अब मोबाइल मैले चाहिँ प्रायः मोबाइलमै रेकर्ड, कतिवटा गीत त मोबाइलमा रेकर्ड गरेर पठाएको हुन्छ, अनि त्यसलाई चाहिँ मैले टाइम एउटा टेम्पो सेट गरेर त्यसमा पुरै प्रोडक्सन गरेर अनि पठाइदिने हो, त्यसरी आउँछ।
ओके, सो दुईवटा मध्ये कुन चाहिँ इजियर छ?
दुइटै यो टप लाइन भइसकेकोलाई चाहिँ प्रड्युस गर्न चाहिँ सजिलो छ दाइ, किनकि पहिल्यै आर्टिस्टसँग कम्युनिकेसन भइसकेको हुन्छ नि त, अब कस्तो कस्तो खालको गीत सुन्छ, त्यो एउटा फर्स्टमा प्रि प्रोडक्सनको एउटा डिस्कसन, एउटा कम्युनिकेसन चाहिँ हुनैपर्छ, नत्र भए दुवैजनालाई गाह्रो क्या, प्रोजेक्टै सकिँदैन।
You know what you want भनेर पनि भयो एउटा।
किनकि उसलाई कस्तो चाहिएछ त मलाई थाहै छैन, उसलाई कस्तो खालको साउन्ड चाहिएछ। अनि अहिले कस्तो हुन्छ भने अब जस्तै मैले गरिरहेको केटाहरूको चाहिँ गर्दाखेरि अर्कै हुन्छ, अनि जसले चाहिँ उनीहरूलाई अब जस्तै कस्तो हुन्छ भने अहिले क्लाइन्ट वर्कमा चाहिँ मैले गरिसकेको काम नै रिफरेन्स भएर आउँछ नि त, त्यतिखेर चाहिँ सजिलो हुन्छ।
ओके ओके,
तर एउटा पोइन्टमा चाहिँ जस्तै मैले चारवटा आर्टिस्ट लगातार गर्दाखेरि चाहिँ सबैको लागि डिफ्रेन्ट डिफ्रेन्ट त दिनु पऱ्यो।
बट then त्यसको लागि पनि इनपुट चाहिँ पहिला उताबाट डेमो या के आएको हुन्छ होला?
डेमो चाहिँ त्यही हो, तपाईँको गिटारमा गीत गाएर पठाइदिए हुन्छ, त्यो चाहिँ हुन्छ।
ओके ओके ओके।
अनि त्यसपछि चाहिँ कस्तो साउन्ड गर्ने, अनि कोही कोहीले चाहिँ you do your thing भन्ने हुन्छ, त्यतिखेर चाहिँ अनि आफूले गीत कस्तो छ साउन्ड बुझेर अनि त्यस्तो गरिदिने हो दाइ।
मलाई यो चाहिँ अलिकति अचम्म लाग्यो, किनभने चाहिँ बाहिरको अब आइसी ऱ्यापर्सहरू यताउति स्टुडियोमा, त्यसपछि उनीहरूले बिट सुनिरहेको हुन्छ, अनि सो उनीहरूको साइडबाट केही गएको हुँदैन, युजली बिट्स चुज गर्छ नि त उनीहरूले, लाइक मल्टिपल बिटहरू सुन्यो, okay, this is what I feel, अनि इन्स्टेन्टली उनीहरूले हम गर्न थाल्छ, गाउन थाल्छ, what ever it is, अनि त्यहाँबाट हुन्छ।
अँ अँ उम्, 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 हो, उम्, अँ अँ अँ
It's like सपिङ गएको जस्तो भयो क्या त्यो, completely brand new, you don't know what to expect भन्ने हिसाबले।
उम्,
तर यहाँ चाहिँ मोस्टली चाहिँ आर्टिस्टकै साइडबाट आउँछ। तिमीले कहिले प्रिपेयर गर्छौ लाइक म्युजिकहरू यत्तिकै to see if the artist likes anything?
अँ त्यस्तोहरू त हुँदैन, किनकि अब जनर अनुसार पनि हुन्छ दाइ।
हो,
जस्तै अब हिपहपमा त यता पनि केटाहरूले पहिल्यै टाइप बिट खोजेर त्यसमा ऱ्याप गरेर आएर प्रड्युसरसँग गर्ने हो।
ओके ओके।
उता इन्डियामा पनि हामीले बिट्स दिने अनि उनीहरूले भाइब गर्ने बित्तिकै टप लाइन मेलोडी आइहाल्छ उनीहरूको, अनि त्यसपछि त्यसलाई लेख्छ नि त, त्यो चाहिँ बिटवाला भयो। यताको चाहिँ मैले गर्ने त्यो ब्यालेड्सहरूमा त पहिल्यै उनीहरूले गरिसकेकोलाई चाहिँ प्रड्युस गरिदिने हो। त्यही हो, different different genre, different different kind of things हुन्छ।
सो यो प्रडक्सनको लागि म्युजिक थियोरीहरू कतिको नलेज हुनुपर्छ?
Music theory, basic music theory चाहिँ भएको पनि राम्रो है। मलाई पनि त्यस्तो खतरा सबै आउनु होइन, मैले 2 दिन अगाडि मात्रै फेरि त्यो कर्ड प्रोग्रेसनको त्यो बुकहरू यताउति हेर्दै थिएँ क्या होइन, कस्तो छ अब टाइम टाइममा हेरिराख्नुपर्छ दाइ।
पहिला चाहिँ त्यो थिएन त्यसरी नै।
अब कस्तो भने अब नयाँ जनर आएको छ अरे होइन, अब मैले त्यही ट्रायड मात्रै खेलाइरहेको थिएँ भने अब मलाई अब एक्सटेन्डेड कर्डहरूको अलिकति नलेज होइन, किनकि कुनै कुनै जनरमा चाहिँ तपाईँको कर्ड्स ल हार्मोनिक उसको हुन्छ नि स्ट्रक्चरले पनि धेरै एफेक्ट गर्छ। अनि तपाईँको कस्तो गीतको भाइब कस्तो छ अहिले, अब त्यहाँ बनाएर हुन्छ बिट होइन, डार्क बना हुन्छ, अब मलाई डार्क बनाउने कसरी थाहा नभएपछि त्यो फेरि टेन्सनै हो होइन। त्यो अन the spot चाहिन्छ त त्यसलाई, घरमा गएर गरेर आउँछु भन्ने छैन, अन the spot जे पनि होइन थाहा हुनुपर्छ।
त्यो थाहा नै हुनुपर्ने नलेज त।
अब कति चाहिँ कस्तो हुन्छ भने म त थाहा छ होइन, तर बनाउने चाहिँ इन्ट्युसनले नै हो, हियरिङले नै हो, ज्याम गरे जस्तै हो, त्यसरी नै बनाउँछ। अनि थाहा भएको राम्रो हो दाइ। अब केही कुरा if you know it you can break the rules नि त, if you know the rules you can break the rules.
Right right.
किनभने कतिजनालाई गिटार प्लेयर्सहरूकै कुरा गर्दाखेरि पनि कतिजनालाई त केही नलेजै हुँदैन, केही पनि थाहा नै छैन। अनि त्यसपछि उनीहरूलाई खतरा खतरा हर्ड लाइक जेम्स हेटफिल्डले भन्नु भन्छ, मलाई नोटेसनहरू केही पनि आउँदैन, स्केलहरू केही पनि आउँदैन भनेर। Jimi Hendrix was probably one of the people जसले चाहिँ पहिला लाइक थाहा छैन, अनि उसले अझ एक्सपेरिमेन्ट गर्दा आफ्नै साउन्ड टाइपको निकाल्यो कतिजना होइन।
निस्किन्छ नि, हो नि दाइ, हो नि।
तर कतिजनासँग फेरि अगेन कुरा गर्दाखेरि चाहिँ यहाँतिर चाहिँ अब लाइक उनीहरूले के भन्छन् भनेपछि म्युजिकको नलेज भयो भने, म्युजिक थ्योरी भयो भने, स्केलको नलेज भयो भने चाहिँ it's much easier next के गर्ने भनेर पनि।
अँ अँ ए
सो it's like दुइटै कुराको ब्यालेन्स जस्तो पनि लाग्छ।
अँ त्यही हो दाइ, अब हुनैपर्छ भन्ने पनि छैन, अब नभएको पनि ठिकै छ। अब कतिलाई कुनै पनि इन्स्ट्रुमेन्ट बजाउन नआए पनि खतरा म्युजिक बनाइदिए हुन्छ। अब त्यो सुन्ने मान्छेले त आउँछ आउँदैन थाहा छैन, उसलाई त प्रोडक्टसित मतलब हो।
अँ अँ लास्टमा त त्यही नै हो।
त्यही भनेर यो पढेको र जसले पढेछ, जसले लाइक एक्सपिरियन्स गरेको छ, जसले चाहिँ अब उसले टाइम लगाएर थ्योरी पुरै पढेछ, उसको लागि त त्यो इम्पोर्टेन्ट नै हुन्छ नि त। अनि जसले केही गरेको छैन, उसले गरेछ भने अब उसको स्किल सेट अब त्यस्तो भयो, गिफ्टेड भयो, अब उसले उसको वर्किङ स्टाइलै त्यस्तो भयो। अब त दुईजना को एक्जिस्ट गर्न सक्ने ठाउँ छ। अब एकअर्कालाई उ त्यो गरेर त कामै छैन।
It's just like आफ्नो स्टाइल के हो, आफै एक्सप्लोर गर्दै जान्छ।
आफूलाई आफै एक्सप्लोर गर्ने हो दाइ, त्यही हो।
सो मोस्ट अफ डेजमा सम बाहिरको केस, यहाँ नेपालको केसमा तिमीले भन्नु पऱ्यो, ब्याक टु अघि कन्भर्सेसन कि सम काइन्ड अफ मेलोडी आएको हुन्छ, त्यसबाट चाहिँ तिमीले अन्त you start working होइन। सो वर्क फ्लोमा पनि केही हुन्छ like this is the first instrument or this is the first sound I go after भनेर?
जस्तै मलाई त्यो रफ भोकल्स पठाएको छ भने मैले चाहिँ त्यसमा त्यो हार्मोनिक एरेन्जमेन्ट, अब कर्ड्सहरू यताउति। पहिला चाहिँ मैले त्यस्तो गर्थिनँ। अहिले चाहिँ म कसरी गर्छु भने लास्टको कोरस बनाउँछु लास्टको, किनकि जहिले पनि प्रायः लास्टको कोरस चाहिँ अलिकति फुलर हुन्छ नि त।
ओके, या।
अनि त्यो बनायो, अनि त्यो अनि कोरस दुइटा छ भने लास्ट या दुइटा या तिनवटा छ भने, सरी, त्यहीँबाट अनि सेकेन्ड फर्स्ट कोरसमा त्यहाँबाट अलिकति साउन्ड के अरे एलिमेन्ट्सहरू घटाइदियो। त्यसपछि भर्स र भर्स बनाइदियो। अनि त्यसपछि गीतमा मैले बनाउनु प्रायः गीतहरूमा चाहिँ जहिले पनि त्यहाँ इन्स्ट्रुमेन्टल सेक्सन हुन्छ क्या, त्यसमा चाहिँ एउटा मेलोडी चाहिँ मैले खेलाइदिरहेको हुन्छु। अनि कोही कोही बेला चाहिँ त्यही मेलोडीलाई इन्ट्रोमा अलिकति इन्ट्रोड्युस गर्ने। सो बेसिकली चाहिँ यो यता कतिवटा गर्दाखेरि चाहिँ भइसक्यो मेरो, त्यो हुन्छ नि, यस्तो यस्तो यो माइन्डसेटमा छु, त्यहाँदेखि कतिवटा गर्दाखेरि चाहिँ त्यो गाह्रो हुँदैन। त्यो यता कति कुनै कुनै गीतको एप्रोच चाहिँ त्यस्तो हुन्छ दाइ।
सो जस्तो कि अनि अघि तिमीले भनेको थियो जस्तो इन्डियामा मोस्टली इलेक्ट्रोनिक नै हुन्छ, अनि यहाँतिर चाहिँ you're still using इन्स्ट्रुमेन्टहरू, why not switch to fully electronic? त्यसमा के छ?
त्यही हो दाइ, अब उता पनि हुन्छ। अब जस्तै लाइभ इन्स्ट्रुमेन्ट त अब बलिउडदेखि लिएर पपमा पनि हुन्छ होइन। अब जस्तो मैले अस्ति एउटा इपी गरेको, त्यसमा उता केटाहरूले लाइभ पर्कसनहरू मजाले रेकर्ड गरेर, त्यो पर्कसन चाहिँ मैले प्रोग्रामटै गराएको थिएँ, उनीहरूले पछि फेरि त्यसमै त्यही रिदमहरू लाइभ रेकर्ड गरेर पठाएको थिएँ कि।
ओके,
अब त्यो हुन्छ,
कम्प्लिटली जेनेरेट गर्नु मिल्दैन कम्प्युटरबाट?
मिल्छ दाइ। अब कम्प्युटरले जेनेरेट गर्दा भन्यो भने अहिले अघि मैले भने जस्तो लुप्सहरू हुन्छ, अनि त्यसलाई चाहिँ आफ्नो रिदममा चप गर्ने हो क्या, तपाईँको एडिटिङ गर्ने हो। अब यताको चाहिँ कस्तो भयो भने हाम्रो म्युजिक नै डिफ्रेन्ट छ नि त अलिकति।
हो,
We are more, अहिले त झन् फेरि लाइभ सिन आएको छ, फेरि ब्यान्ड्सहरू ब्यान्ड सिन आएको छ।
एकदमै।
अनि यता हामीले सुन्ने म्युजिकै अलिकति डिफ्रेन्ट छ नि त एज अ होल नेसन। अब हाम्रो चाहिँ कस्तो भयो भने काठमाडौँ, ललितपुर यो एरियाको म्युजिकभन्दा पनि, यो एरियामा यङ्स्टर्सले कन्ज्युम गर्ने म्युजिकभन्दा पनि लाइक एज अ होल नेपालभरिको कन्टेक्स्ट हेर्दाखेरि पनि ब्यान्ड म्युजिक लाइक एकदम पिकमा छ नि त अहिले। अनि त्यो गर्ने म्युजिकमा त्यसमा त अब चाहिहाल्यो। अहिले चाहिँ कस्तो गरिरहेको छन् केटाहरूले, ब्याकिङ ट्र्याक हुन्छ नि, कतिवटा एलिमेन्ट्सहरू प्रोडक्सनमा हालेको कुराहरू पनि चलिरहेको हुन्छ with live them performing live।
Okay.
अनि त्यही भएर अब फुल अन इलेक्ट्रोनिक गरिरहेको छ केटाहरू, कोही कोहीले आर्टिस्टहरूले गरिराख्नु भएको छ होइन। प्रोजेक्ट नाइको अस्तिको ट्र्याकमा पनि प्रड्युस गरेको, it's electronic song. वाङदेनको त्यो एकदमै हिट भएको गीत पनि इलेक्ट्रोनिकै छ नि त, एफ्रो इन्फ्लुएन्स गर्नेले गरिरहेछ।
मेरो क्वेसन is जस्तो कि फुल्ली इलेक्ट्रोनिकमा गऱ्यो, बनायो, अनि त्यसलाई त you can always लाइभमा जाने बेलामा त फेरि इन्स्ट्रुमेन्ट्स त ल्याउनु मिल्यो नि त होइन?
मिल्छ दाइ, मिल्छ, why not.
so Why not बनाउने बेला नै फुल्ली इलेक्ट्रोनिक बनाउनु, electronic?
अब त्यो चाहिँ अब हाम्रो केसमा कस्तो हुन्छ, इन्भेस्ट त आर्टिस्टले गरेर हुन्छ नि त, अनि त्यसको रिटर्न्स पनि हेर्नु पऱ्यो।
So live is cheaper.
होइन दाइ, अब इलेक्ट्रोनिक फुल गऱ्यो हामीले होइन। मैले कसरी बुझेँ हजुरको प्रश्न भने इलेक्ट्रोनिक म्युजिक भनेर बुझेँ।
हजुरले चाहिँ त्यही कुराहरू चाहिँ इलेक्ट्रोनिकली गरेर अनि पछि चाहिँ लाइभ गर्नु भन्नुभएको कि?
जस्तो कि त्यही एलिमेन्ट्सहरू सबै फुल अन इलेक्ट्रोनिक, जस्तो कि सर्टन एलिमेन्ट्सहरू होला, गिटारको पार्टहरू होला, ड्रम्सको पार्टहरू होला, कम्प्लिटली कम्प्युटरले नै जेनेरेट गरेर एन्ड then पछि पर्फर्म गर्ने बेलामा यस लाइभ चाहिन्छ कतिवटा केसेसमा।
हजुर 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 अँ
सो त्यो एलिमेन्ट्सहरू पछि चाहिँ अब ओके, पछि you find a band kind of हिसाबले गर्नु पनि मिल्यो कि मिलेन?
अँ मिल्छ। अब जस्तै मैले हाम्रो आर्टिस्टहरूको गर्दाखेरि पनि ड्रम्स त प्रोग्रामै गर्ने हो मैले, अब बेस गिटारहरू बजाउने भयो, अनि लेयरिङ गर्दाखेरि प्रोडक्सनमा चाहिँ कस्तो हुन्छ भने तपाईँको सिम्पल एउटा ब्यान्डले प्रड्युस गर्दाखेरि रेकर्ड गर्दाखेरि गिटार, बेस, ड्रम्स, भोकल्स, अनि त्यसमा एडेड प्रोडक्सन चाहिँ मेरो प्रोडक्सन त्यस्तै हो, त्यसमा चाहिँ अझै एयर क्यान्डीहरू हाल्ने हो क्या मैले, अनि त्यो त कम्प्युटर जेनेरेटेडै हुन्छ।
ओके, सो जस्तो कि बेस भन्यो नि तिमीले आफै राख्छौ, प्ले गरेर राख्छौ, प्ले नगरेर त्यहीँबाट राख्दाखेरि के हुन्छ?
अँ हजुर हजुर, मिल्छ मिल्छ दाइ, त्यो पनि मिल्छ।
ओके, तर you prefer playing?
अब कुन स्टाइल अफ म्युजिक गरिरहेको छु भन्नेमा पनि भर पर्छ। कुनैमा डाइनामिक्स चाहियो, ह्युमन टच चाहियो होइन। डाइनामिक्स त तपाईँको इलेक्ट्रोनिकली गर्दाखेरि पनि आउँछ, आउन त होइन, तर एउटा ह्युमन एरर हुन्छ। मैले चाहिँ त्यो टाइम एक मेट्रोनोममा बजाउँदाखेरि पनि मेरो टाइम मिस्टेक भएको छ भने पनि होइन, टाइमिङ त्यो रेक्टिफाई गर्दिनँ क्या कति टाइममा, gives that live human touch क्या होइन।
A okay, right.
इलेक्ट्रोनिक म्युजिकमा त्यही त भयो भने पछि गएर अनि त्यो अलिकति लाइभ नभए। मैले ड्रम प्रोग्राम गर्दाखेरि पनि एउटा ड्रमर, म पहिला ड्रम बजाउँथेँ, अनि त्यो ड्रमरको पर्सपेक्टिभले प्रोग्राम गर्ने हो क्या, डाइनामिक्सहरू कसरी हुन्छ।
मैले त्यही नै सोध्नु खोजेको क्या खासमा चाहिँ, like what's the difference between एउटा ड्रम बजाएर रेकर्ड गर्नु भर्सेस प्रोग्राम गर्नु, ओर बेस लाइन एउटा बजाएर रेकर्ड गर्नु या प्रोग्राम गर्नुमा त्यो ह्युमन एलिमेन्ट भन्ने चिजले फरक पर्छ पर्दैन?
अँ अँ अँ
किनभने अगेन बजाउँदाखेरि पनि we try to make it सकेसम्म त सेम काइन्ड अफ लुप बनाउनु खोज्छौँ नि त।
पर्छ त। अँ अँ जस्तै अब हजुरले बेस बजाउनुहुन्छ, मैले बेस बजाउँछु, एउटा गीत छ, हजुरले को एप्रोच र मेरो एप्रोच चाहिँ डिफ्रेन्ट हुन्छ, प्लेइङ style different हुन्छ, हजुरलाई मनपर्ने टोन डिफ्रेन्ट हुन्छ, अनि त्यसरी नै एउटा इन्डिभिजुअलिटी आउने हो नि त।
Right right
एउटा इन्डिभिजुअल मैले जस्तै अब मैले सारङ्गी बजाउँदाखेरि प्रायः प्रिफर गर्छु हाम्रो मनिष ब्रोलाई होइन, किनकि उसको टचदेखि लिएर उसको प्लेइङ स्टाइलदेखि लिएर, अनि मलाई उसको लाइक उसको टच चाहिएको छ भने मैले उसलाई नै रेकर्ड गर्छु क्या।
okay okay.
अब जस्तो कोही कोही बेला चाहिँ प्रड्युस गर्दाखेरि एक्जिस्टिङ सारङ्गी मेलोडी स्प्लाइसबाट लिएर अनि त्यसलाई मैले चप गरेर हुन्छु। त्यतिखेर चाहिँ मलाई मान्छेको एउटा ऊ भन्दाखेरि पनि एउटा सर्टेन मेलोडी चाहिएको just for the presence क्या, त्यस्तै त्यसरी चाहिँ गर्नु मिल्छ त्यहाँ। अब there are both ways होइन। अब मैले ड्रम प्रोग्राम गर्दाखेरि पनि अझै प्रोग्राम गरेको ड्रम्सको साउन्ड क्वालिटी चाहिँ अझै उनीहरूले त अब खत्रै ड्रम्स रेकर्ड गरेर स्याम्पलहरू पनि त्यस्तै हुन्छ नि त। मजाले प्रोग्राम गर्न जान्यो भने त एकदम फाइन साउन्ड आउँछ क्या। बट then फेरि अब त्यो अघि भने जस्तो अब डिफ्रेन्ट ड्रमर्सको डिफ्रेन्ट चप्सहरू हुन्छ, डिफ्रेन्ट डाइनामिक्स हुन्छ, रुमकोदेखि लिएर कसरी रेकर्ड गरेछ, कुन माइक युज गरेछ, सबै कुरा
So त्यो सबै एलिमेन्ट्सहरू पनि चाहियो। It's like completely perfect robotic भएर पनि भएन, अलिक सानोतिनो एरर्सहरूले पनि त्यसले पनि एउटा डिफ्रेन्ट फिल काइन्ड अफ दिन्छ भन्ने हिसाबले।
भएन। हजुर अँ अँ आउँछ नि दाइ। अँ
जस्तो स्याम्पलहरू पनि युज गर्छ, लाइक भोकल स्याम्पल्सहरू, मेलोडीको स्याम्पल्सहरू कति युज गर्छ नि त, स्पेसली हिपहपमा त कति युज गरेर हुन्छ।
मेरो हजुर हजुर अँ
सो त्यस्तो केसहरूमा थिङ्स लाइक कपिराइटहरूको इस्यु आउँछ कि आउँदैन?
हजुर हजुर। अब त्यही हो दाइ, अब अहिले हामीले अघि मैले भने जस्तो स्प्लाइसहरू, यो चाहिँ रोयल्टी फ्री स्याम्पल्सहरू भन्छ होइन। अब त्यो भन्दा भन्दा पनि बिचमा चाहिँ कस्तो भएको थियो भने जस्तै अब त्यो त सबैसँग प्रायः जो जसले पे गरेछ एक्सेस हुन्छ नि त, अनि एउटै मेलोडी युज गरेछ अनि केही अल्टर गरेछ न, जसले पहिला हाल्यो नि उसले त कपिराइट पाइसक्यो, कन्टेन्ट आइडी, कपिराइट होइन कन्टेन्ट आइडी पायो, अनि त्यो पछि युट्युबले चाहिँ अपलोड गर्दाखेरि चाहिँ अरू अरूमा पनि गएर हान्थ्यो क्या। त्यो इस्यु चाहिँ सेटल भइसकेको छ है।
ओके,
तर त्यही हो अब हिपहप त तपाईँको सुरु नै स्याम्पलिङदेखि नै भएको हिपहपको कोर प्रोडक्सन है।
हो,
अनि त्यही हो, अब कसैको अब जस्तै हामीले पुरानो गीतलाई स्याम्पल गरेर त्यसको माथि बिट बनाएको छ भने हामी स्याम्पल क्लियरेन्स त लिनै पर्छ, नत्र उनीहरूसँग राइट छ, उनीहरूले हामीलाई उति नै गरिदिन्छ होइन। तर अहिलेको टाइममा जुन पनि यो ड्रम लुपहरू, अस्ति पनि Sabrina Carpenter if I am not mistaken त्यो प्रोनाउन्सिएसनमा उसको त्यो एक्सप्रेसो भन्ने ट्र्याक आएको छ, त्यो चाहिँ तपाईँको स्प्लाइसमा छ क्या, त्यो लुप ड्रमको लुप र उसको मेन रिफ छ नि स्प्लाइसमा जस्तो छ त्यस्तै छ क्या, तर त्यसमा अब एडेड प्रोडक्सनहरू छ होइन।
ओके, ए ओके।
So you can use that, किनकि त्यो सर्भिसै त्यसको लागि हो नि त।
सो जुन स्याम्पलको लागि तिमीले क्लियरेन्स लिनुपर्छ भनेर भन्यो नि त, how do you approach त्यसरी?
हजुर अब मैले चाहिँ त्यो
एन्ड अगेन क्लियरेन्स भने चाहिँ के हो?
स्याम्पल क्लियरेन्स भनेको तपाईँको जस्तै अब तपाईँको एक्जिस्टिङ सङ छ, पहिला हजुरको थियो, अब त्यो गीत मलाई मन पऱ्यो, अब मैले त्यो हजुरसँग त्यो गीतलाई मैले चप गरेँ या स्याम्पल युज गरेँ, त्यसको माथि हिपहप बिट बनाएँ या जुनै पनि बिट बनाएँ भने हजुरसँग गएर मैले त्यसको क्लियरेन्स लिनुपर्छ कि त्यो युज गरे बापत होइन, अब तपाईँलाई मैले रेमुनरेसन दिन्छु, हजुरको कति से छ त्यसमा, या रोयल्टी बेसिसमा गर्ने हो कि त्यसको पैसा मैले पे कति गर्नुपर्ने हो, त्यो क्लियर भएर एउटा डिल भइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ हुन्छ।
राइट,
त्यसरी क्लियर लियो भने चाहिँ मलाई कपिराइट लाग्दैन।
So clearance, I mean like written form कस्तो के हुन्छ like what is it?
अँ हजुर, एउटा अब तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट अब तपाईँको त्यसमा जस्तै अब हजुरले होइन मलाई यसको यति पर्सेन्ट चाहियो या मलाई अपफ्रन्ट फी चाहियो, त्यो फी लिएर तपाईँले त्यो युज गर्न दिनुभयो,
A okay okay okay.
त्यसरी क्लियर गऱ्यो भने चाहिँ अनि you can use it.
So अघि नै कुरामा लाइक 2011 12तिर तिमीले एफएल स्टुडियो चलाइरहेको थियौ होइन, वेबसाइट त्यतिखेर रमाइलोको लागि मात्रै चलाइरहेको थियौ।
हजुर हजुर,
When did you feel like you okay ल म यसैमा जान्छु, I'm going all in kind of?
बिस्तारै बिस्तारै दाइ, अब लाइक मैले प्रड्युस गरेको 3 इयर्ससम्म त मैले केही पनि हालेको थिएन, अनि 4-5 इयर्ससम्म त फेसहरू पनि केही पनि थिएन, मैले खालि म्युजिक हालेर हुन्थेँ। अनि अब सिक्दा सिक्दा अझै एक्सप्लोर गर्दा गर्दा टाइम यति बित्यो कि अब त यही
too much invest गर्छ म त
5 वर्ष 6 वर्ष हिस्क्यो, अब त यही हो, अब त छैन। त्यो बाहेक अरू पनि केही गरिनँ मैले होइन। अब खालि फुल अन, अब मैले 11-12 आवर्सै बिहान उठेदेखि बेलुकासम्म गर्थेँ क्या, Every single day.
फुल अन म्युजिकमै every single day.
अहिले त अझै कम भएको छ, त्यतिखेर त त्यो हेभी गरिदिन्थेँ मैले त्यतिखेर। त्यो भए पनि भयो। अनि त्यसपछि फिडब्याक पनि क्या दाइ हुन्छ नि, लाइक अब म त म्युजिसियनको सर्कलमै थिएँ नि त, हाम्रो ब्यान्ड प्र्याक्टिसहरू हुन्थ्यो, अनि हाम्रो मेटल हेड्स भए पनि like we used to listen to a lot of like classical music पनि, इन्डियाको क्लासिकल म्युजिक, नेपालको म्युजिक होइन, पुरानो म्युजिकहरू, अनि बाहिरको होइन ब्यान्ड्सहरू पनि सुन्थ्यो। सो म्युजिकली चाहिँ we were like quite open and open minded होइन। अनि त्यति गर्दाखेरि पनि फर्स्ट फर्स्टमा बिस्तारै त्यो निक्लिसकेपछि ए त्यो अस्तिको राम्रो थियो यताउति फिडब्याकहरू आउन थालेपछि चाहिँ अनि ल I think I can do this होइन। अनि फर्स्ट कमर्सियल प्रोजेक्ट पाएँ नितेश दाईको, अनि त्यहाँबाट अनि बिस्तारै साथ सधैँको भन्ने थियो।
नितेशको कुन सङबाट भयो? ओके,
नितेश दाईले चाहिँ फर्स्ट त्यही त्यो that's an electronic song नि त, अनि दाईले चाहिँ त्यहाँबाट भयो फर्स्ट कमर्सियल। त्यसको 1-2 वर्षमा अरू अरू हुन थाल्यो। अनि त्यसपछि बिचमा 2022तिर लाइक ब्याक टु ब्याक सबै गरेको प्रोजेक्टहरू राम्रो राम्रो रेस्पोन्स आयो। अनि त्यसपछि ल अब चाहिँ यही हो। 2022सम्म पनि I was like
रमाइलोको लागि मात्र, रहरको लागि मात्र गरेर।
गरिरहेछ त्यो जब, किनकि अब सेल्फ डाउट आउने रहेछ क्या दाइ, सेल्फ डाउट पनि आउँछ। अनि त्यसपछि मलाई मान्छेले पैसा तिरिरहेछ काम गर्नु होइन, लाइक मैले चाहिँ कस्तो गरिरहेको छु टाइप हुन्छ नि त। तर जब त्यो गीतहरूले राम्रो गर्नु थाल्छ, ए राम्रै ठिकै रहेछ यसको एउटा आउने रहेछ, एसुरेन्स चाहिँ हुने रहेछ।
सो अलमोस्ट 10 वर्ष जस्तो त तिमी you're like you didn't know what you're doing, I mean like यही बाटो हो कि होइन, तर you're kind of like hook त्यही बाटोमा, तर के गर्ने त्यो फिक्स चाहिँ त्यसरी भएको थिएन अहिलेसम्म।
प्लान बी त थिएन, प्लान ए नै यही हो। अनि त्यही हो त अब, किनकि लुकअप टु गरेर कसैले एउटा बाटो लाइक खोलेर लाइक हुन्छ गरिसकेको छ भन्ने पनि थिएन नि त। लाइक हामीले अहिले त कति धेरै प्रड्युसरहरू छ होइन, अनि लर्निङ कर्भ पनि अहिले छोटो भइसक्यो नि त।
हो।
लाइक एक वर्षभित्र you can like produce like दामी, because रिसोर्सेसहरू छ। अनि त्यसपछि आफूमा इन्ट्रेस्टमा पनि भर पर्छ। त्यतिखेर हामीले 2012 मैले सुरु 2012को एन्ड 2013तिर सुरु गरेको। त्यतिखेर रिसोर्सेस पनि कम, अनि सोध्नुपर्ने लाइक सोध्न सक्ने मान्छेहरू पनि कम होइन। अनि त्यसपछि कसैले गरेर यस्तो यस्तो यो करियर पाथमा यो खतरा हुन्छ भन्ने पनि थिएन नि त। अनि अहिले पनि आफै हुन्छ नि नेभिगेट गर्दै जाँदाखेरि अहिले त त्यो कन्फिडेन्स त आइसक्यो यही हो भनेर।
पहिला लाइक 2012-13मा तिमीले स्टार्ट गर्यौ होइन, त्यतिखेर त सिन एकदमै खासै केही पनि थिएन भनौँ न।
हजुर,
त्यति बेला चाहिँ अब म्युजिकहरूमा प्रोडक्सन या प्रड्युसर भनेर चाहिँ कस्तो कस्तो हुन्थ्यो, कसरी गर्थ्यो मान्छेहरूले?
त्यतिखेर त हाम्रो ओजी क्रोनिक बिच दाइ है, क्रोनिक बिच ब्रो एकदम त्यतिखेरको खतरा हो नेपालको कमर्सियल म्युजिक लाइक आरएनबीहरू सबै गर्ने क्रोनिक दाइ होइन, बिग साउट आउट। अनि ओ त्यो रोहित दाई हुनुहुन्थ्यो, रोहित दाईले त बाहिरबाट पनि सिकेर आउनुभएको थियो, रोहित दाईहरू हुनुहुन्थ्यो होइन। त्यही देखेर लाइक हुन्छ नि हामी पहिल्यैदेखि म्युजिक गर्नु मन लाग्ने। खास मलाई खतरा फिङ्गर स्टार गिटारिस्ट बन्नु मन थियो, तर बिस्तारै प्रोडक्सन आएपछि गिटार बजाउनु छोडिदिएँ मैले, किनकि बस्यो you can create something that was not there होइन, it never existed before like an hour or two, अनि बनाएपछि that's the high it gives क्या प्रोडक्सनमा चाहिँ।
right.
त्यही भएर अनि त्यसरी नै दाइ।
प्लस एउटा फ्रिडम पनि भयो जुन मेबी गिटारमा त्यो स्किल अक्वायर गर्नलाई एकदमै टाइम लाग्छ। Now it's all about like more creative freedom पनि एउटा हिसाबले भयो नि त होइन?
अँ अँ तपाईँले अर्केस्ट्रेटै गरे जस्तो क्या, अब ड्रम्स पनि आफ्नै हिसाबले सिन्थदेखि लिएर मेलोडीदेखि लिएर सबै आफ्नो हिसाबले गरिरहेछ।
हो हो।
सो it's like
हो, लाइक नेक्रोफागिस्ट भन्ने ब्यान्ड थाहा छ तिमीलाई, डेथ मेटल होइन?
थाहा छ, थाहा छ दाइ, टेक्निकल डेथ मेटल ए जर्मनको।
अनि उसको पनि पहिला सुरु त ड्रमर थिएन नि त, उनीहरूको सबै ड्रम प्रोग्राम गर्थ्यो होइन। त्यो फेरि यस्तो टेक्निकल थियो उनीहरूले त्यतिखेर, लाइक हुन्छ नि अब सबै इलेक्ट्रोनिकली बनाउनु पाएको, जे पनि हाल्दै जस्तो पनि टेम्पोमा हाल्दै टाइपको हिसाबले बनायो।
ओभर
पछि पछि तर उनीहरूले ड्रमर पनि पछि त राख्नु त राख्यो, तर I mean like एउटा हिसाबले the way I look at it, त्यो इलेक्ट्रोनिकली गरेर उनीहरूलाई त्यो एउटा हिसाबले बाउन्ड्री पुस गर्ने इन्भाइरोमेन्ट पनि क्रिएट भयो कि।
भयो दाइ, हुन्छ। अब जस्तो पिलिनी होइन, खतरा गिटारिस्ट अस्ट्रेलियाको, उसले पनि पहिला आफै ड्रम प्रोग्राम गरेर होइन, अनि गिटारहरू आफ्नो एज अ गिटारिस्ट होइन, मजाले आफ्नो कम्पोजिसन गरेर पछि यहाँ नेपालमा पनि आएको थियो नि बजाउन। अनि पछि पछि चाहिँ ब्यान्ड लिएर हिँडेको नि त।
ओके,
सो अहिलेको टाइममा if you are खतरा ड्रमर, अनुप शास्त्री भन्ने छ होइन, ड्रमर खतरा हो विदेशको, उसले पनि त्यही, ऊ खतरा ड्रमर अनि गिटार चाहिँ प्रोग्राम हान्दै क्या डिजेन्ट।
ए ओके ओके
अनि तर उसले आफ्नो ड्रमिङ स्किल्स देखायो नि त, तर एल्बमै बनाउने क्या होइन। लाइक अहिले ए मसँग गिटारिस्ट कुर्नुपर्छ छैन, तिमी ड्रमर हो खतरा ड्रमर, गिटार खतरा आफै प्रोग्राम हानिदियो, गिटारिस्ट भने ड्रम आफै प्रोग्राम हानिदियो। सो त्यही एउटा अहिले चाहिँ किनकि टाइम पनि छैन नि त सबैसँग, अनि टाइम पनि छैन, अनि त्यो बसेर ज्याम गर्ने टाइम पनि छैन।
हो।
अनि if you want to like showcase yourself, त्यो त गर्नै पर्छ, गर्दा राम्रो।
र स्पेसली you coming from एउटा मेटलको ब्याकग्राउन्ड, त्यो त पहिला एउटा बिफ जस्तो थियो नि त मेटल भर्सेस अरू जनर जस्तो, किनभने metal everything live, all about skills, technical हुनु पऱ्यो।
हजुर
अन्त त्यो अरू अरू जनरलाई मन नपराउनु पर्ने, मन नपराउनुको कारण मेटलहरूले, किनभने it's programme भन्ने हिसाबले एउटा यो त यो त कम्प्युटरबाट बनाएको त हो नि टाइपको। तिमीलाई त्यो अब because a part of you is a metal head, अनि यहाँ फेरि प्रोडक्सन गरेर आएको छ, तिमीलाई त्यो कहिले त्यो फिल भयो कि भएन?
हजुर हजुर। अब फर्स्टमा त अब हामी टिनेजमा अब लेम्यान होइन, अब त्यही हो, अब हामीले जसरी आफ्नोभन्दा अगाडिको दाइहरूको त्यो हेऱ्यो, त्यही त हामीले त्यो इन्फ्लुएन्सै त्यसरी हुन्छ नि त। तर त्यसरी फर्स्टमा चाहिँ अब यो के पार्टी, खास पार्टी म्युजिक भनेर चाहिँ मन नपऱ्यो मलाई चाहिँ, के पार्टी म्युजिक यताउति होइन, ढुक्चुक ढुक्चुक के हो यो होइन, त्यसरी चाहिँ मन नपर्ने पहिला।
अँ
तर पछि अब त्यो मेलोडिक कन्टेन्टहरू अब त्यो त्यसमा एट्र्याक्ट हुन थालेपछि मन परिहाल्यो। अनि फेरि कति ठाउँमा चाहिँ अब हेर्दाखेरि चाहिँ पहिला मेटल हेडहरू हुन्छ नि, उनीहरू नै खतरा प्रड्युसर भएको छ क्या, खतरा हिपहप प्रड्युसर पनि भएको छ होइन, खतरा अब ब्यालेडहरू बनाउने। सो कस्तो हुन्छ भने मेटलमा चाहिँ कस्तो भयो भने एउटा म्युजिसियन वाइज चाहिँ एकदमै धेरै मिहिनेत गर्नुपर्ने हुन्छ नि त, किनकि फास्ट tempo एकदम अब सबभन्दा अब यो ड्रमरहरू ब्लास्ट बिट हान्नुपर्ने हुन्छ, सबै लिम्सहरू चलाइरहेको छ।
It's too technical नि त।
त्यो भनेको त एउटा अर्ली एजमा they are like dedication छ नि त, पैसा त केही पनि छैन आउने, तर त्यो एउटा डेडिकेसनकै बजाउने। So that makes you like good हुन्छ नि डेडिकेटेड म्युजिसियन होइन। त्यहाँबाट चाहिँ एउटा appreciation for the art of एउटा म्युजिसियनसिपको लागि त्यसरी चाहिँ डेभलप हुँदो रहेछ। अब त्यो त्यतिखेर अहिले यसरी एनालाइज गर्दा थाहा हुन्छ, त्यतिखेर त थाहै हुँदैन, रमाइलोको लागि मात्रै गएर हुन्छ नि त। अब ट्रेमल पिकिङ हान्नु चाहिँ फास्टमा अब ब्ल्याक मेटलहरू गर्दाखेरि होइन पुरा त्यो भनेको त एउटा टाइम एन्ड डेडिकेसन हो नि त।
हो।
एउटा टिनेज इयरमा प्रिमेटिभ एउटा पिरियड अफ टाइममा चाहिँ मान्छेले गरिरहेको, अनि त्यसले गर्दाखेरि चाहिँ मलाई त्यस्तो त
प्लस अर्को यो लाइभ म्युजिक बजाउँदाखेरि चाहिँ any genre, be it rock, metal or any kind of music, तिमीले एउटा हिसाबले त म्युजिक थियोरी पनि बुझ्नै पऱ्यो, साउन्ड्सहरूको बारेमा बुझ्नै पऱ्यो। सो त्यो कुराहरू पनि I think like carry over हुन्छ when you jump into another genre.
yeah.
I mean like त्यो कसरी साउन्ड डार्क कसरी हुन्छ त, साउन्ड कसरी त्यो ब्राइट हुन्छ त होइन। सो त्यो थियोरीहरू त या त्यो नलेज त लिइरहेकै छ नि त पहिलादेखि आफूसँग।
त्यही हो त। अब हामीले चाहिँ अब एकदम गएर आफै म्युजिक स्कुलमा गएर पढेर त्यसरी सिकेको भन्दा पनि लाइक वर्ड अफ माउथ क्या, अब कसैले टाइम सिग्नेचरहरू होइन दाइहरू उता उता सिकाउँदाखेरि बोल्दाखेरि अब त्यही अब टेक्निकल ब्यान्ड्सहरू होइन, टेक्निकल डेथ मेटल उनीहरूको टाइम सिग्नेचरहरू डिफ्रेन्ट हुन्छ, यो यति यति टाइम सिग्नेचर छ, जस्तै अब 4 4 तलको 4 भनेको के हो, माथिको 4 भनेको कति काउन्ट हो, तलको भनेको कति कुन चाहिँ नोट बजिरहेको हो भनेर त्यस्तोहरू त एकदम इजी कुरा हो, तर थाहा नभएपछि त के हो कि अन्त। तर त्यो वर्ड अफ माउथले गर्दाखेरि चाहिँ त्यसरी सिकियो। अनि हजुर भन्नुभएको जस्तो अब त्यो साउन्ड डार्क टोन, किनकि अहिलेको टाइम कस्तो भइसक्यो भने सबै जनर ब्लर भइसक्यो क्या।
एकदमै।
अनि यताबाट उता, किनकि नयाँ बनाउने भनेकै फ्युजनले हो क्या, कुनै दुइटा
मलाई पनि त्यही लाग्छ किनभने यो अर्ली 2000देखि 2010को जुन म्युजिक म जहिले पनि नोस्टाल्जिक भनेर भन्छु कि त्यो बेलामा चाहिँ सबै म्युजिकहरू कस्तो डिस्टिङ्क्ट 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 थियो अनि अलिकता ब्यालेन्स थियो। If rock भनेर भन्यो भने ब्यालेन्स थियो, मेटल भन्यो भने ब्यालेन्स थियो। Now it's इदर एक्सट्रिम्समा छ अर It's a fusion of everything जस्तो मलाई चाहिँ त्यस्तो फिल हुन्छ कि like if I listen to metal, अहिले कतिवटा ब्यान्डहरू एक्सट्रिम छ कि त्यो सुन्नै सक्दिनँ जस्तो फिल हुन्छ कि मलाई।
फ्यु अँ अँ
If I listen to like maybe techno, techno पनि फेरि hard techno, like what is this जस्तो फिल हुन्छ कि मलाई।
अँ अँ
एन्ड then बिचको जनरहरू चाहिँ अनि like mix and match, main stream आर्टिस्टहरूदेखि लिएर सबैले चाहिँ एउटा मेल्टिङ पट जस्तो भएको छ कि म्युजिक।
अँ, त्यो हो त। अब समथिङ न्यू भनेकै कि त अति नै त्यसलाई डिस्टोर्ट गर्नु पऱ्यो, डिस्टोर्ट एज इन अति नै एक्सप्लोर गर्नु पऱ्यो त्यसलाई, होइन? अब त्यो हजुरले भन्नुभएको जस्तो एक्सट्रिम एक्सट्रिम भयो, त्योभन्दा अझै मोर एक्सट्रिम गइदियो, होइन?
टेक्निकल टेक्निकल हुँदै हुँदै कहाँ पुग्छ अझ।
अझै टेक्निकल, त्यो एउटा वे भयो। अनि अर्को नयाँ गर्नलाई चाहिँ फ्युज गर्ने हो। कुनै कुनै कति कुराहरू फ्युज भएको थिएन होला, त्यो दुइटा कुरा ल्याएर जोडिदियो, एउटा नयाँ हुन्छ, अनि एउटा नयाँ जनर बन्यो। त्यो पनि एउटा सर्टेन पोइन्ट अफ टाइममा गएर ओभर सेचुरेट हुन्छ, फेरि नयाँ गऱ्यो। So it's all like refine and use नै भइरहेको छ भने सबै, होइन?
10 वर्षसम्म तिमीले विदाउट ह्याभिङ एउटा स्योर सर्ट करियर भनौँ न, तिमी लाग्यो त्यहाँतिर, होइन? घरमा चाहिँ कस्तो रेस्पोन्स
घरमा त it's always been supportive, होइन? My parents been supportive, thanks to them.
सुरुदेखि नै?
जे पनि गर्नु पाएँ सबै उहाँहरूले गर्दा हो, होइन? त्यो एउटा कुरामा चाहिँ एउटा प्रिभिलेज पाएँ भनौँ न, किनकि एउटा बुझिदिनु भयो। 5 वर्षसम्म त मैले एउटा पनि पेड प्रोजेक्ट गरेकै थिएन नि त। बट then त्यो भएर चाहिँ त्यो टाइम चाहिँ मैले इन्भेस्ट गर्नु पाएँ, त्यसको प्रिभिलेज चाहिँ पाएँ मैले। अनि अहिले पनि बुझिदिनुहुन्छ, किनकि I'm not a, अब म त बिहाइन्ड the सिनको मान्छे हो नि त। अनि त्यस्तो पिपल don't know like यसले बनाएको हो यस्तो हो त्यो भनेर पनि, त्यो पनि त्यो कुराहरू केही पनि मतलबै छैन क्या। As long as I am happy doing what I love, एकदम सपोर्टिभ। बच्चैदेखि लाइक इन्स्ट्रुमेन्ट किनिदिनेदेखि लिएर म्युजिक, मैले 3 महिना म्युजिक क्लास गरेको थिएँ म 10 वर्षको हुँदाखेरि, होइन? अनि त्यो गिटार सिक्न गएको थिएँ, गिटार ड्रम्स मेरो आन्टीले किनिदिएको, ठुलो मम्मीले, होइन? लाइक हुन्छ नि, यो जति पनि इक्विपमेन्ट्स अर्ली डेजको इक्विपमेन्ट्सहरू छ उहाँहरूले प्रोभाइड गरिदिनु भयो, उहाँहरूले एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो। अनि त्यसलाई चाहिँ मैले लाइक हुन्छ नि फुल अन युज गरिदिएँ क्या। अनि त्यसको त्यो चाहिँ पाएँ मैले, त्यो चाहिँ अहिले पनि एकदम सपोर्टिभ हुनुहुन्छ।
So I mean, it takes lot of time र डेडिकेसन पनि टु स्टिक टु समथिङ नि त, किनभने त्यो सोचे जस्तो रिजल्ट पनि आएको छैन, आउटपुट पनि आएको छैन, होइन? You're trying your best but त्यो आएको छैन। लाइक वर you कुनै बेलामा तिमीलाई फिल भएको छ कि like maybe I shouldn't be doing this kind of हिसाबले अरू केही गरौँ जस्तो सोचेको थियौ?
फ्रस्ट्रेसन चाहिँ हुन्छ दाइ, फ्रस्ट्रेसन। अनि फ्रस्ट्रेसन त किन हुँदो रहेछ भने when you try to do something and it's not happening, you feel frustrated. केही ट्राई नै गरेको छैन भने फ्रस्ट्रेट कसरी हुने, होइन?
हो,
अनि त्यही भएर फ्रस्ट्रेट अब अहिले पनि हुन्छ दाइ कति कुरामा, होइन? मैले त्यो मेरो टाइम डेडिकेसन होइन सबै लगाएको हुन्छु, होइन? अनि कोही कोही बेला मान्छेहरूले त्यो लाइक जसको लागि गर्दा उनीहरूले एप्रिसिएट नगर्दाखेरि, त्यो रेसिप्रोकेट नहुँदाखेरि चाहिँ फ्रस्ट्रेसन हुने क्या अलिकति।
राइट।
त्यस्तो त अहिले पनि हुन्छ। बट then छोड्छु भनेर चाहिँ कहिले पनि आएन। अल्टरनेटिभ करियर हुनुपर्छ भनेर यस आयो होला, तर अहिलेको लागि चाहिँ यो बाहेक त केही छैन। किनकि म कस्तो भने केही कुरामा पनि डिप गइनँ क्या, यही एउटा कुरामा चाहिँ म लागेको लागेको छु, होइन? अब बास्केटबल खेल्ने बच्चामा अब फ्रेन्ड सर्कलमा I was like one of the few who knew to play basketball बच्चामा, होइन? तर स्टिकै गरेन। पछि मभन्दा पछि सिकेको साथीहरू भवालै खेल्ने भयो, होइन? म चाहिँ मेड एकदम, होइन? सबै कुरा फुटबलमा पनि त्यही भयो, यताउति चाहिँ भयो। लास्टमा म्युजिक प्रोडक्सनमा चाहिँ I stick, होइन? यो चाहिँ मलाई ओभरै मनपर्छ। अनि त्यो अल्टरनेटिभ करियर पाथ कहिले पनि आएन, this is it लाइफको।
सो प्रडक्सनमा पनि त अब I mean like अहिले most of the work you're doing is like client वर्कहरू छ नि त।
यस दाइ।
कहिले तिमीले सोचेको छौ कि लाइक मेरै जनरलाई चाहिँ like what is your genre?
अँ
Client work छैन भने what is your genre?
So मेरो जनर चाहिँ म चाहिँ फ्युज गर्नु मनपर्छ, होइन? अनि त्यो चाहिँ तपाईँको ब्याक मैले सुरु गर्दाखेरि अब it's like टिम्बरल्यान्डले पहिला गरे जस्तो हो। पहिला उसले बलिउड स्याम्पल्सहरू नै गरे हो। अनि स्विङ, टिम्बरल्यान्डको चाहिँ स्विङ हुन्छ, होइन? त्यो चाहिँ ट्रोय बोयले गरिरहेको थियो। अनि अहिले चाहिँ कस्तो भइसक्यो भने त्यो सिन अहिले एकदम जे कुरामा पनि साउथ एसियन इन्फ्लुएन्स हाल्ने त भइसक्यो, होइन? अब स्पेसली इन्डियन इन्स्ट्रुमेन्ट। मैले पहिल्यैदेखि त्यस्तै खालको बिट्सहरू बनाउँथेँ। अनि मैले इन्डियामा पाएको पनि त्यही बिट्सले गर्दा नै हो।
ओके,
त्यो मेरो कमर्सियल, यताले कमर्सियल मैले गरेको भन्दा पनि त्यो एउटा ट्र्याक, सरी, तत्त्व भन्ने ट्र्याक छ, होइन?
कुन ट्र्याक भन्नु त? ओके।
त्यो ट्र्याक चाहिँ that's the reflection of what my sound is. But then अहिले चाहिँ it keeps changing, but then that's my core हुन्छ नि, अलिकति स्वङ बिट्समा, होइन, बाउन्समा, अलिकति के भन्छ हाम्रो नेपाल, मैले चाहिँ सारङ्गीहरू त्यस्तोहरू चप गर्छु क्या, फुल अन नखेलेर चाहिँ फ्लुट सारङ्गीहरू त्यस्तो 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 गर्ने चाहिँ मेरो स्टाइल हो। But then it's not like एकदमै ओरिजिनल स्टाइल हो, गरिसकेको कुरा, तर त्यसमा अलिकति ट्विच टचहरू दिन्छु होइन, हार्ड हिटिङ 808 एन्ड अल, त्यो चाहिँ मेरो साउन्ड हो।
तिमीलाई कहिले आफू नै not just client work होइन कि आफ्नै म्युजिकमा नै आफूले नै कम्प्लिटली फोर फ्रन्टमा लग्नु मन छ कानी वेस्ट पारा?
गोलै त्यही हो दाइ, खास गोलै त्यही हो। फर्स्ट इनिसियल स्टार्टमा पनि त्यो टुमोरल्यान्डहरू हेरेर पनि कुनै दिन त्यहाँ गएर बजाउनु पाइन्छ कि होइन, किनकि म प्रोग्रेसिभ हाउस बनाउँथेँ पहिला, त्यो नै सुरु भयो। तर अब त्यही हो दाइ, अघि जस्तै क्या म त एउटा प्रड्युसर मात्रै हो नि त, एज एन आर्टिस्ट चाहिँ अब प्रड्युसर पनि आर्टिस्ट हुनसक्छ नि त, लाइक कतिजना डिजेहरू त्यसरी टुर गरेर हुन्छ नि त। मलाई पहिलेदेखि गोल चाहिँ त्यही हो, बट then त्यही हो, अब अघि it does my own music doesn't generate income नि त, किनकि त्यो मान्छेलेसम्म पुगेको छैन, त्यसमा मेरो पनि कमी होला त्यसमा,
मेबी मेन स्ट्रिम टेस्ट पनि होइन होला त्यो।
होइन। अनि त्यसपछि अरू त अब अर्को प्रड्युस गर्दाखेरि मजा आउँछ, किन त्यसमा धेरै धेरै के के कहिले कुन चढ्न कहिले कुन, त्यो त आफ्नो ठाउँमा छ। तर आफूलाई पनि त्यसरी आफूले ट्राभल गर्नु मन छ, जस्तै अब डाइलिन बजाउँदाखेरि पनि त्यो आफ्नै टाइप्सको बिट्स होइन, आफूले बनाएको बिट्स अनि आफूले एडिट गरेको अरूको त्यही हुन्छ नि रिमिक्स टाइप्सको, त्यस्तोहरू बनाउनु बजाउनु पाएको थिएँ, डिजे गर्नु पाएको थिएँ मैले। खास गोल त त्यही हो, त्यसरी नै हो। अब कुनै दिन हुन्छ होला, त्यतिखेरसम्म चाहिँ अब अरूको प्रड्युस गर्ने।
सो I mean यो जनरहरू पनि कस्तो kind of genre as a producer who is an artist अहिले चलिरहेको कस्तो काइन्ड अफ जनर गइरहेछ?
अहिले त दाइ एकदम ब्लर छ दाइ। अब युके गराजहरू चलिरहेको थियो, चलिरहेको छ होइन, युके गराज जुन चाहिँ पहिला एकदमै अन्डरग्राउन्ड थियो, अहिले मेन स्ट्रिम आर्टिस्टहरूले गर्नु थालिसक्यो, के पपहरूले त्यो एड्याप्ट गरेर अलिकति कमर्सियलाइज गरिसक्यो युकेजी होइन, ब्रेक बिट्सहरू। अनि तपाईँको एकदम ब्लर छ क्या दाइ। There is scene for every genre. Main स्ट्रिममा पनि, मेन स्ट्रिम त अब पपुलर पप म्युजिकमा चाहिँ पप म्युजिक भनेकै पपुलर म्युजिक त होइन। अब पपले चाहिँ के गर्छ, जुन जुन कुराहरू छ कुल, त्यहाँबाट टक्क ल्याएर फ्युज गरिदियो, अनि दामी एउटा प्रडक्ट निकाल्यो नि त। अनि तपाईँको एफ्रो चलिरहेको थियो, एफ्रो गऱ्यो सबैले, ड्याङडुङ ड्याङडुङ गऱ्यो। अब अहिले तपाईँको अलिकति इमो अनि अलिकति कस्तो छ अब हाइपर पपहरू चलिरहेको छ, पहिलेदेखि चलिरहेको, अहिले अझै मेन स्ट्रिममा आउँदैछ। त्यही हो त। अब पहिलाको अब एभ्रिलदेखि लिएर ब्लिङ्क 182को गिटारहरू होइन, त्यो ड्रम स्टाइल त्यसलाई नै ट्र्यापमा फ्युज गर्ने,
अहिले त्यही नै हो।
एनिथिङ क्या दाइ, एनिथिङ क्या दाइ। अब यही हो भन्दिनँ कि यो पनि छ, धेरै छ दाइ, के के छ।
ओके।
जस्तो त अब कोरियन के पपमा त झन् एउटै गीतमा तिनवटा जनर चारवटा जनर हुन्छ होइन, उनीहरूको त प्रोडक्सनै अर्कै छ फेरि। सो you never know क्या अब के आएर फेरि नोस्टाल्जिक म्युजिक, अब दुआ लिपाको डिस्को टाइप्सको पनि चल्छ। So there is room for everything. अब यही हो भन्ने नि छैन। बाहिर चाहिँ नेपालको कन्टेक्समा हेर्दा चाहिँ it's like more like meaningful ballads, meaningful rock songs हुन्छ नि, लिरिक्स एकदम दामी भएको, मेलोडी दामी भएको ब्यान्ड्सहरूको आउँदैछ अहिले चाहिँ। अनि फेरि Nepal hip hop is really dope.
हो,
अब इन्डियामा पनि भिटेनहरू सबैले चिन्छ होइन, मैले जो जोसँग भेटेँ
ए चिन्छ मजाले।
भिटेन अस्तिको सेसनमा पनि एउटा त्यो केटा चाहिँ बवाल, एउटा ठुलो पहिलाको नाइन्टिजको सिङ्गरको छोरा क्या, प्रड्युसर हो क्या ऊ पनि। अनि मलाई भिटेन गीतहरू देखाउँदै थियो क्या।
कसरी भिटेन कसरी इन्डियामा पपुलर? कुनै स्पेसिफिक सङ या केही?
भिटेनको त स्वाग, भिटेनको जुन प्रेजेन्टेसन छ नि दाइ, त्यो नै खतरा छ भिटेनको। मलाई 555को पनि सुनेको छु भनेर देखाइरहेको थियो होइन केटाहरूले, 555 प्रोको छ दाइ। अब कस्तो भने कस्तो हुँदो रहेछ, मैले अस्ति कुरा गरिरहेको थिएँ कि अब हामीले त नेपाली बुझ्छु नि त, अनि हामीलाई अब त कतिजना होला हामी खतरा लिरिक्स मनपर्ने, मलाई चाहिँ फेरि खतरा लिरिक्स पनि मनपर्छ, मलाई फेरि भाइब्स पनि मनपर्छ। सो भाइब्स, भिटेनको भाइब्स खतरा छ क्या, लिरिक्स पनि राम्रो छ होइन। अनि त्यही हो दाइ, अब उसको भाइब्स मनपर्ने होला मान्छेहरूलाई, मलाई पनि मनपर्छ।
उनीहरूले बोलेको चाहिँ बुझ्छ, लिरिक्सहरू चाहिँ बुझ्छ?
लिरिक्स त कहाँ बुझ्दैन होला दाइ होइन, बुझ्दैन होला दाइ होइन, कतिवटा चाहिँ बुझ्ला होइन, तर उसले भनेको तरिकाले पनि बुझ्छ होला फेरि होइन।
इन्डियनहरूले बुझ्छ? बुझ्दैन? कति कुराहरू त सिमिलर हुन्छ नि इन्डियन नेपालीहरू त।
अनि त्यही त हो नि दाइ, फेरि सुहाउँछ नि त, उसको ड्रिप सुहाउँछ, उसलाई ट्याटु स्याटु सबै सुहाउँछ, उसको त्यो लाइफस्टाइलै छ नि त भिटेनको त हिपहप त्यस्तै छ।
प्लस म्युजिक भिडियोहरू त्यस्तै पाराको हुन्छ।
अनि अब कति मान्छेले त्यो कस्तो हुन्छ, सोसाइटीको कन्सट्रेन्टले गर्दाखेरि पनि त्यो एक्सप्रेस गर्न पाएको हुँदैन, अनि someone expressing it they gravitate towards it क्या।
true.
अनि यसो हेर्दाखेरि पनि this is like cool type क्या।
Nepali आर्टिस्टहरू कुन कुन सुन्ने रहेछ इन्डियामा अलिकति?
चिने नि।
त्यही दाइ, म चाहिँ प्रायः ऱ्यापरहरूसँग भेट्दाखेरि चाहिँ त्यो भिटेन अनि पासपोर्ट ब्रो है, तिनीहरू चाहिँ, अनि यामा बुद्ध दाईको त अब सुनिरहेको हुन्छ, त्यही हो।
सो नेपालको सिनमा एज अ प्रड्युसर पनि आर्टिस्ट बन्न सकिन्छ कि सकिँदैन? के छ?
सकिन्छ दाइ। अब हाम्रो साथी छ यन्जन.पी होइन, अहिले यन्जन मात्रै लेख्छ उसले। उसको त अब इलेक्ट्रोनिक सिनमा अब नेपालमा काठमाडौँ सिन गर्ने नै त्यही केटाहरू हो, दिप्सम्यान, अनि त्यसपछि यन्जन, अनि त्यसपछि ऋषभ दाई, अनि स्पेक्ट्रमको दाईहरू, सर्जहरू, यिनीहरूले गरेर हुन्छ। अनि ऊ एज अ आर्टिस्ट नै हो नि त, ऊ प्रड्युसर मात्रै होइन, ऊ आर्टिस्टै हो। अनि इन्डियामा गइरहन्छ सो, युरोपमा राम्रो लेभलबाट उसले अस्ति एल्बम इपी पनि निकाल्यो। गर्न सक्नेले त गर्छ, भइरहेको हुन्छ।
तिम्रो केही प्लान छ कि ब्लु प्रिन्ट छ, like this is where I want to explore?
मलाई चाहिँ त्यही हो दा, अब अहिलेको टाइममा चाहिँ, अहिले चाहिँ I'm more focused into अब त्यही उता प्रोडक्सन गरेर होइन, I want to produce. अहिले चाहिँ अझै अझै आर्टिस्टहरू अब हेरौँ, यो मेरो जति पनि निक्लिनेवाला छ त्यसबाट मैले कस्तो फिडब्याक पाउँछु, कस्तो कामहरू पाउँछु। मलाई चाहिँ पपै गर्नु मन छ, मलाई त फिल्म म्युजिक चाहिँ अलिक त्यस्तो छैन होइन, पप म्युजिक गर्नु मन छ। त्यहाँबाट हेर्दैछौँ कहाँ पुग्छ। मलाई चाहिँ यसलाई आर्टिस्टहरू पनि प्रड्युस गर्नु मन छ क्या, अहिले आएर हेर्दा कि मजा आउने क्या, त्यो बिट्सहरू बनाउँदा होइन, आफूले कसरी बनाएको हुन्छ त्यो बिट्सलाई नै लाइफ दिने काम गरिदिन्छ क्या आर्टिस्टले चाहिँ।
So basically it originates from you, अनि त्यसपछि आर्टिस्टले त्यसमा अझ एडअप गरिदिन्छ।
उसले चाहिँ त्यो बिट्स हामीले नसोचेको कुरा गरिदिन्छ क्या अब त्यो आर्टिस्ट खतरा।
त्यो ब्याक एन्ड फोर्थ गर्नु धेरै टाइम लाग्दैन? I mean, like you start produce something, अनि त्यसपछि उसले आउँछ कि फिडब्याक दिन्छ, अनि फेरि तिमीले गर्छ, फेरि।
नेपालको केसमा चाहिँ धेरै त्यस्तो हुँदैन दाइ।
ओके।
नेपाल किनकि हामीले पहिले उतै हुन्छ, उता पनि उता त्यो त्यही भएर जान्छु नि त म, त्यही काम त मैले यहाँ पनि बसेर गर्नु मिल्थ्यो। तर त्यहाँ गएपछि चाहिँ लाइक बनाइरहेछ, सुनायो, सुन्ने बित्तिकै फिडब्याक पायो, चेन्ज गऱ्यो, कस्तो छ सुन, लाइक त्यो भएर चाहिँ वर्क छिटो भयो। यहाँको केसमा चाहिँ अब जस्तै मैले अहिलेसम्म टच बनाएकोमा चाहिँ लाइक एकचोटि पठाएँ डेमो, त्यसमा दुई तिनवटा चेन्ज, चार पाँचवटा चेन्ज मात्रै हुन्छ। लाइक यसमा यो थपौँ या यो घटाइदिउँ।
सो लाइभ बसेर चाहिँ गर्दैन उताको जस्तै आर्टिस्ट र तिमीले प्रड्युस गरिरहेको बेलामा चाहिँ बस्दैन आर्टिस्ट उनीहरू?
म चाहिँ यहाँ आफै एक्लै बसेर प्रड्युस गर्नुपर्छ त्यो जोनमा। कोही कोही बेला नाचिदिइरहन्छ यत्तिकै होइन, गीत सुन्दै दामी भाइब्स आएर हुन्छ, लाइक त्यो भलनरेबल स्टेटमा हुन्छ क्या दाइ। त्यो चाहिँ अब बुझ्ने मान्छेसँगै छ भने चाहिँ अब, किनकि मैले एउटै लुप मैले होइन 15-20 चोटि सुन्दाखेरि त्यो यत्तिकै बसेर मान्छे पागल झ्याङ झ्याङ गरिरहेको छ। मलाई त रमाइलो लागिरहेको छ होइन मेरो दिमागमा, किनकि मैले सोचिसकेँ नि त, अब यो त यहाँ पुग्छ, यो यहाँ पुग्छ, अब दुई स्टेप अगाडि सोचिसकेँ, उसलाई त थाहा छैन, त्यही झ्याङ झ्याङ गरेर कति झ्याङ।
युजली तिमीलाई एउटा सङ प्रड्युस गर्नु कति टाइम लाग्छ त?
मलाई जस्तै अब सुरु गऱ्यो भने चाहिँ सुरु गर्न चाहिँ टाइम लाग्छ, सुरु गऱ्यो भने चाहिँ 3 घन्टामा।
So it's like one sitting and मै गर्नुपर्ने काइन्ड अफ हो।
मलाई चाहिँ त्यस्तो हो दाइ, फर्स्ट ड्राफ्ट चाहिँ 3 घन्टामा, 3देखि 4 घन्टामा बन्छ। अन्त बिट छ भने त अब जस्तो लोफाई बनाउँदाखेरि त मैले आधी घन्टामा पनि सकाइदिन्छु। त्यो चाहिँ अब मलाई जस्तो चाहिरहेको छ। अब क्लाइन्टको गर्दाखेरि कतिखेर कति कति बेला चाहिँ कस्तो हुन्छ भने कोही कोही बेला चाहिँ डेमोहरू सबै अनि एउटै एउटै टाइपको हुन थालेपछि चाहिँ त्यसमा चाहिँ आफूलाई नै अल्छी लाग्छ क्या, अब यसमा के चाहिँ नयाँ गर्नु, अस्ति हालिसक्यो यो, यसमा चाहिँ के हाल्नु, यसमा चाहिँ अर्कै अप्रोच हालौँ भने त्यतिखेर चाहिँ अलिक टाइम लाग्छ, नत्र 3 घन्टामा एउटा फुल प्रोडक्सन डेमो सेट हुन्छ।
जस्तो कि अब तिमीले अब प्रड्युस गरेर जो सिन्स ट्र्याक तिमीलाई थाहा छ कि लाइक यो मैले अस्ति पनि हालेको थिएँ यस्तै समवाट सिमिलर, यहाँ पनि हाल्नु हुँदैन, तर लेट्स चाहिँ you decide to ignore it अनि त्यो राख्यो अरे, मान्छेलाई थाहा पाउँछ होला त?
अब कस्तो यसमा पनि फेरि एकदमै उ छ दाइ, अब कस्तो भन्दै मैले जस्तै अब ए आर्टिस्टको बनाएँ होइन, त्यसको गीत खतरा भाइरल भएको थियो अरे होइन, अर्कोलाई त्यस्तै बना भन्छ होइन, अब त्यस्तै एलिमेन्ट त नहालिदिउँ न, किनकि त्यो आर्टिस्ट अब फोर फ्रन्टमा त त्यो आर्टिस्टले ल्याएको हो नि त त्यो साउन्ड, त्यस्तै त नगरौँ, त्योबाट इन्सपायर भएको चाहिँ म बनाइदिन्छु, तर त्यस्तै सुन्ने चाहिँ हुँदैन। तर त्यो जनरमा अब जस्तै जनरको एउटा साउन्डै हुन्छ नि त, त्यस्तो गर्ने भने चाहिँ म बनाइदिन्छु क्या। जस्तै मैले अब एकैचोटि मैले प्रवेशको आऊ तिमी, अनि त्यो टाइममै समीरको थामन हात चलिरहेको थियो होला, अनि त्यसपछि बेक्चाको अप्ठ्यारो अवस्था चलिरहेको थियो, त्यो तिनटै गीत को भाइब्स त एउटै हो, बट then sound different छ क्या। त्यतिखेर मैले एउटै सबैलाई दिएँ भने त सबै एउटै सुनिन्छ नि त, तर त्यो तिनवटा गीतको साउन्डै डिफ्रेन्ट छ क्या। अनि त्यसरी एप्रोच गरेँ। अब तर त्यो गीत सुनेर आउने क्लाइन्टले चाहिँ फेरि त्यस्तै बनाइदियो भन्छ नि त, त्यतिखेर चाहिँ it gets quite tricky.
किनभने चाहिँ अब एउटा फर्मुला पनि भेटाइसक्यो नि त, ल काइन्ड अफ यो चाहिँ यस्तो स्टाइल चाहिँ चल्छ है भन्ने काइन्ड अफ।
त्यो त सबैलाई थाहा भइसक्यो अहिले त।
अब it's so like cookie cutter सजिलो छ नि त, one after another hits back to back to back to back गर्न सकिन्छ पनि होला। त त्यसरी एक्सप्लोइट गर्नु पनि अब आफूलाई चित्त नबुझे पनि त होला नि त, होइन?
त्यतिखेर झन् लाइक के गरिरहेको जस्तो हुन्छ नि त होइन, अब किन गरिसक्यो। अनि त्यो भन्दाखेरि त्यस्तो खालको क्लाइन्ट पहिल्यै हाम्रो कुरा हुन्छ, त्यस्तै चाहिँ नगरौँ, बरु त्यस्तै त्यस्तै स्टाइलमा चाहिँ गर्दाखेरि चाहिँ हुन्छ, किनकि स्टाइल त जनर त एउटै हुने भयो, तर एलिमेन्ट्सहरू अब सबैले एउटा एउटा पोइन्टमा सबले सारङ्गी हाल्नु होइन, सबै गीतमा सारङ्गी हाल्नुपर्छ भन्ने छैन, नहालौँ न, हामी डिफ्रेन्ट भइदिउँ।
ए
तर फेरि यसमा पनि ट्रिकी कस्तो हुन्छ नि, कतिको हार्ड एन्ड मनी हो उनीहरूले इन्भेस्ट गरेर हुन्छ, स्योर सर्ट यस्तो टाइपको बनाऊँ भन्ने उनीहरूको एउटा भित्रैदेखिको हुन्छ।
राइट,
अनि त्यसमा पनि म चाहिँ कस्तो ओपन माइन्डेड हुनु पऱ्यो, म पनि ल हुन्छ तिमीलाई युज गर्नु चाहिँ गरौँ, त्यो त ओपन माइन्डेड हुनुपर्छ। अब अनि उता गएर मैले के सिकेँ भने एट्याच चाहिँ हुनु हुँदैन रहेछ, खतरा बनाएँ होइन, खतरा जस्तो म्युजिक आर्ट त्यो त एट्याच हुन्छ।
म्युजिकमा, म्युजिकसँग आफ्नो
जस्तो अब जस्तो मैले डेमो एउटा बनाएँ, सर्टेन एउटा मैले पार्ट मैले 5 घन्टा लगाएँ अरे होइन, उहाँ त खतरा लाग्यो नि त, उसले एकचोटि सुनिदिन्छ भएन, उसले भएन भने चाहिँ मैले मनमा लिएँ भने त त्यो दिनमा मैले के नै बनाउनु सक्दिनँ, भएन ए ल ठिक छ कस्तो खोजे हो त, स्विच गरिदिइहाल्ने, किनकि त्यो चाहिँ जब हो।
चेन्ज गर सक्यो।
तर मैले आफ्नै बनाएको थियो भने त होइन त्यो त त्यस्तै हुन्छ, मैले मेरो लागि बनाएको भने चाहिँ होइन त्यो त त्यस्तै हो, मलाई त्यही मन पऱ्यो। तर मैले उसको लागि गर्दाखेरि चाहिँ ल केही मन परेन ल गर्नु।
कतिको किचकिचे हुन्छ यार आर्टिस्टहरू यो कुरामा चाहिँ? मेबी किचकिचे is not the right word, तर कतिको चाहिँ प्रिसाइज हुन्छ ल भनौँ न।
यहाँ प्रिसाइज हुन्छ दाइ, जसलाई चाहिँ अलिकति एक्सपिरियन्स छ, आफ्नो साउन्ड थाहा भइसक्यो, उनीहरू चाहिँ अलिकति पर्टिकुलर हुन्छ, यस्तो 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 गरौँ भनेर। अनि उनीहरू कतिलाई अब कम्युनिकेसन गर्ने स्किल्स पनि हुन्छ, एज कस्तो भन्दा कम्युनिकेसन स्किल्स भन्दाखेरि चाहिँ जस्तै अब हुन्छ नि मलाई यो बेस लाइन मन परेन, यसमा यस्तो गरौँ, उसलाई बेस लाइन भनेको यो हो भनेर उसलाई थाहा भयो नि त, अब त्यो कुरालाई चाहिँ बेस लाइन भन्छ भन्ने थाहा भयो, यो सिन्थ पार्ट, यो गिटार पार्ट, यो फ्रेज, त्यस्तो त्यस्तो टेक्निकल थाहा भएकोहरूलाई चाहिँ सरी उनीहरूले चाहिँ भनेर हुन्छ। तर त्यति साह्रो किचकिच त छैन, सबैजना चिलै छ।
So with new producers coming in, new genre coming in, तिमीले अब आफूलाई अपडेट गर्नुको लागि के गर्छौ? किनभने तिमीले हुन त एक वर्षमा त एकजना प्रड्युसर खत्रै भइदिन्छ आजकल त मोरलेस, होइन?
भइदिन्छ दाइ, अँ
अब तिमीले पनि त किपअप गर्नु पऱ्यो त्यो, होइन?
पर्छ पर्छ।
सो अब सिक्ने बेलामा त मेबी ट्युटोरियलहरूबाट सुनेर होला, पढेर यता गरेर सिकियो। अब यो लेभलमा आइसकेपछि it's kind of like where you kind of saturate skill wise. तिमीलाई सिक्नु पर्ने त सिकिसक्यो होला, I mean like technical कुराहरू त सिकिसक्यो होला। नाउ यहाँबाट कसरी एज कसरी कमाउनु त, कसरी how do you progress यहाँबाट?
कस्तो हुन्छ भने कमर्सियली सोच्दाखेरि as a commercial producer who like produces for other artist, यता त अब ठिकै छ गरिरहेछ, अब यता चाहिँ अझै पनि हामी गर्न सक्छौँ। अब आउटसाइड नेपाल कस्तो म्युजिक चलिरहेछ त्यो म्युजिक चाहिँ सुनिराख्नु पऱ्यो। अनि त्यसपछि जस्तै एउटा इक्जाम्पल दिन्छु, आमा पियानो भन्ने जनरमा चाहिँ एउटा बेसको साउन्ड छ कि टङ टाइपको हुन्छ क्या। अब त्यो कसरी युज गरेछ, मैले त्यो मसँग धेरै टाइम पनि थिएन, मैले त्यो सुनेर त्यस्तो टाइपको बिट बनाउनु पर्ने थियो। अब त्यो कसरी एक्टिभ लिसनिङ कसरी गर्छ, एक्टिभ लिसनिङ भनेको एकचोटि सर सुन्यो कसरी कसरी युज गरेछ, दुई तिनवटा गीत सुन्यो, ए यसमा यो जनरमा यो साउन्ड पर्टिकुलर रहेछ, यसको चाहिँ सिग्निफिकेन्स चाहिँ यो जनरमा चाहिँ यो कुरा चाहिँ एकदम स्ट्यान्ड आउट हुँदो रहेछ। अब त्यसरी गऱ्यो त्यो। अब किनकि अब हजुरले भन्नुभयो जस्तो सर्टेन टाइपको स्किल सेट त भइसक्यो, त्यसलाई अब एप्लाई मात्रै गर्ने हो नि त, त्यो साउन्ड त्यसरी एप्लाई गर्यो।
Okay
अब जस्तै कुनै जनर छ, जस्तै अब हामी यहाँ प्रड्युसर भाइ छ रोनिम भन्ने होइन, उसले चाहिँ यो जति पनि यो अल्टरनेटिभ लाइक जुन पनि यो आउने नेक्स्ट फ्यु इयर्समा ब्लो अप हुने जनरहरू छ नि, यो हाइपपदेखि लिएर जति पनि ग्लिची स्टफहरू छ ऊ गरेर हुन्छ कि।
okay
अनि मैले उसलाई प्लेलिस्ट मागिदिन्छु, ब्रो सुन मलाई पठाउन प्लेलिस्टहरू कस्तो गीतहरू सुनिरहेको छ, लाइक लर्निङ क्या दाइ। अब उसले कसो ऊ छ नि त करेन्ट, मैले त सुनेको छैन, अनि उसको प्लेलिस्ट मलाई पठाउँछ, म सुन्छु, अनि ए यो साउन्ड यसरी गरेर रहेछ होइन, अनि त्यसपछि कुन कुन प्लगइन आइरहेछ, सर्ट्सहरू पनि हुन्छ, भिडियोजहरू पनि हुन्छ, आजकल इन्स्टाग्राममा आएर हुन्छ नि त, यस्तो यस्तो गऱ्यो भने ए योलाई यसरी युज गर्नु मिल्दो रहेछ, त्यो त हेर्नै पर्छ। अनि त्यसपछि वाक थ्रु भिडियोहरू हालेर हुन्छ, त्यस्तोहरू हेर्नु पऱ्यो, त्यो त हेर्नै पर्छ दाइ। किनकि अब मैले अस्ति मेरो 5वटा सेसनमा लास्ट 2टा सेसनमा गएर बजाउँदाखेरि हरेक सेसनमा मेरो सबै डिफ्रेन्ट बिट हो क्या, स्टाइल पनि डिफ्रेन्ट हो।
किन तिमी एक्टिभली सुनिरहेको थियौ?
त्यो गर्नै पर्छ फेरि दाइ। अब एउटा मैले बवाल बनाएको थिएँ होइन, मलाई लागेको थियो कि होइन, अनि अरूलाई चाहिँ दामी, तर एएनआरले चाहिँ यो त तैँले त्यो आर्टिस्टको लागि बनाएको थिइस्, यो हुँदैन होइन।
ए ओके।
अब त्यो मैले बनाइसकेँ नि त, अब त्यहाँ त्यही गर्नु मिल्दैन। अब कति यो साउन्ड डेटेड भइसक्यो, यतिखेर रिलिज हुँदा यो डेटेड हुन्छ होइन। अनि त्यसको
कसरी किपअप गर्नु त? I mean like अब दिनमा लाखौँ गीतहरू रिलिज हुन्छ होला, अब कसरी एक्सप्लोर गर्ने?
हुन्छ हुन्छ दाइ,
अब सबै कुरा सुन्ने पनि त कुरा भयो नि, तिम्रो सोर्स के हो त?
हुँदैन। सोर्स त त्यही स्पोटिफाईमा प्लेलिस्टहरू हुन्छ। जस्तै अब अस्ति मलाई त्यो हुँदा म चाहिँ के गर्छु भने सोधिहाल्छु क्या। अब अस्ति त्यहाँ अब त्यो एएनआरहरू उनीहरू नै हो, सोधिहालेँ उसले, तँलाई यो बिटमा चाहिँ मेरो यो बिटमा चाहिँ केही ठिक लागेन होइन, तिमीहरूले चाहिँ बिट सुन्दाखेरि चाहिँ के एप्रोच लाइक के सुन्छस्, केले चाहिँ तिमीहरूले यो बिट ठिक छ त्यो बिट ठिक छैन, त्योहरू उनीहरूको अब त्यो लेभलको त्यो एएनआरको त्यो होला, अर्को लेभलको त अर्कै होला, केही छैन। उसँग जाँदाखेरि उसलाई सोधौँला होइन, तर योसँग हुँदा उसको चाहिँ के रहेछ त, एउटा मेन्टालिटी कस्तो रहेछ, अनि उसले त्यसरी नै थाहा हुने त नि, नसोधी त भन्दै भन्दैन कसैले होइन। अनि त्यो सोधेपछि उनीहरूले यस्तो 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 भन्यो, अनि त्यसपछि ए ल यो एप्रोच चाहिँ हामी त धेरै बेसी सोचिरहेको रहेछ होइन, त्यसरी सोधिदिने नै हो त अब, त्यसरी नै एप्रोच गर्ने हो। अनि त्यसपछि नसोधिकन त थाहै हुँदैन अब।
सो स्पोटिफाईको प्लेलिस्टहरू भनेको तिम्रो सर्टन प्लेलिस्टहरू छ जहाँ चाहिँ यस्तो kind of genre like significant म्युजिकहरू चाहिँ अपलोड हुन्छ होला त्यो दिन।
जस्तै अब मलाई उसले के भन्छ बिलियनर्स क्लब भनेर हो कि के छ क्या प्लेलिस्ट छ होइन स्पोटिफाईमा, मजाले सुन भने त्यसमा चाहिँ कुन कुन गीतहरू बिलियन गएको त्यो किन गयो study गरिदिने क्या दाइ, डाइसेक्ट गरिदिने।
Okay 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 okay.
अहिले पनि हामीले गीत सुन्दाखेरि अब नर्मली सुन्दाखेरि पनि एक्टिभ लिसनिङ भइरहेको हुन्छ क्या, कहाँ के बजिरहेको छ, के बेस लाइन यस्तो खेलाइरहेको छ, त्यो म्युजिक त्यसरी सुन्ने भइसक्यो नि त। अनि त्योहरू सुन्यो, अनि यताउति सुन्यो। कुनै नयाँ जनर सुन्दैछ भने त्यसको फन्डामेन्टल्सहरू के छ, किनकि ड्रम्स त त्यही हो, अब त्यसलाई अलिकति यताउति गरे होला, डिस्टोर्ट गरेको होला, के गरेको होला, त्यति त्यो कुरा चाहिँ थाहा छ नि त। कुनैमा फेजहरू हालेको होला, ए त्यो भनेर कोरस हालेर चाहिँ यो यसको टेक्स्चर यस्तो आएको हो।
यो त डेली होमवर्क गरे जस्तो भयो, बिहान उठेर अनि सुन्यो अनि त्यसपछि बल्ल त्यसपछि केही न केही हुन्छ नि फेरि।
गर्नै पर्छ दाइ, गर्नै पर्छ। मैले आज हिट दिएर होइन, 2 महिनापछि त अर्को साउन्ड आएछ नि त, 2 महिनापछिको साउन्ड जसले ल्यायो त्यो हो क्या।
ट्रु।
म हिट त म त म पास्ट टेन्स भइसक्यो।
सो तिमीले भन्यो नि त एकजना को भाइ अनि उसको प्लेलिस्ट सुन्छौ किनभने he knows how to predict भनेर कुन आउनेवाला छ भनेर, के को बेसिसमा?
अँ रुनिङ उसले प्रेडिक्ट, उसले होइन, उसले प्रेडिक्ट गरेको भन्दा पनि त्यो जनर चाहिँ आउँछ क्या पछि, अब आइ पनि सकिरहेको छैन।
ओके
उसले चाहिँ अनि बेसिकली उसले डिग गर्छ होला, अनि उसले त्यो नयाँ नयाँ साउन्डहरू डिग गर्छ, उसले सेयर पनि गरेर हुन्छ इन्स्टाग्राम स्टोरिजमा होइन नयाँ नयाँ आर्टिस्टको, अनि त्यहाँबाट सिकिदिने हो, त्यहाँबाट सोधिदिने हो, ब्रो मलाई पठाउन। अब त्यो क्लोज भएर त अब प्लेलिस्ट मागिदिने, अनि उसले ब्रो तिम्रो प्लेलिस्ट पठाउन, अस्ति मैले जानु अगाडि उसको पप प्लेलिस्टमा आएको थिएँ कि, अनि पप प्लेलिस्ट पठाएको थिएँ मलाई, अनि सुनिदिने हो, त्यो त्यही हो त।
हो, तर it's not like हामीले सुने जस्तो मात्र रमाइलो मात्र होइन कि, तर you listen to the एलिमेन्ट्सहरू, what makes this song so good भन्ने।
अब यतिको रमाइलोको लागि सुन्यो भने त म त्यो र भाइब्सको लागि सुनिदिन्छु होइन, तर अब it's a job to like I have to like हुन्छ नि, अब त्यो जुन मान्छेले सुनिरहेको छ त्यो त मैले बनाउनु छ नि त, त्यो बनाउनको लागि त मलाई थाहा हुनु पऱ्यो।
हो हो।
त्यो होमवर्कै त्यही हो त। अब माइक सिनोडा छ नि हाम्रो लिङ्किन पार्कको, अहिलेसम्म पनि उसले म्युजिक बनाइरहेछ नि, because he's a geek नि त,
I have no idea अहिले के हेरिरहेछ।
जस बनाइरहेको छ नि त।
ओके।
उसले बनाइरहेको हुन्छ नि त। अनि हामी सबै एउटा प्रड्युसरहरू प्रायः गिकै त हो नि, के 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 होइन प्लगइन यताउति यताउति गरेर हुन्छ। त्यो अप टु डेट त हुनैपर्छ त। अब कि त त्यो गर्नु पऱ्यो, कि त यहाँ चिलै छ होला ठिकै छ बनायो, पैसा पैसा आइरहेको छ टाइप्सकै हुनु पऱ्यो। पैसा भन्दा पनि पैसा त बाई प्रोडक्ट हो, म चाहिँ त्यो मैले गरेको काम चाहिँ चिनिनु पऱ्यो टाइप्सको हो क्या, गोलै पहिल्यैदेखि क्या। पैसा त चाहिन्छ, it's a by product, तर होइन तिमीले राम्रो गरेछ भने त अभियसली पैसा आइहाल्छ नि, त्यो आफ्नो ठाउँमा छ। तर त्यो गर्नलाई चाहिँ अप टु डेट हुनैपर्छ त, किनकि 15 year old somewhere होइन is like making crazy music that's gonna blow up क्या होइन, गरिरहेछ नि त, रिसोर्सेस छ अहिले त झन् त्यो स्टार्टिङ एजै तपाईँको अझै अझै घटिरहेछ क्या, झन् अर्ली यङ भइरहेछ नि त। अनि त्यो माइन्डसेट र आफ्नो माइन्डसेट लाइक त्यो पप कल्चरमा यो लाइन अफ वर्कमा भनेर चाहिँ अब होइन म मेरै टाइपको बनाउँछु भनेर चाहिँ त्यसमा त त्यति साह्रो आफूले एक्सपेरिमेन्ट गर्ने हो। तर तिमी एज अ इन्डस्ट्री प्रड्युसर जाने, स्ट्यान्डर्ड प्रड्युसर जाने भने चाहिँ त्यो कुराहरू सबै हेर्नुपर्छ।
सो जस्तो कि अब फर अ प्रड्युसर पनि स्टार्टिङ आउट गर्नलाई के चाहिन्छ? किनभने युजली we C again खतरा खतरा प्रड्युसरको फुल अन स्टुडियो सेटअप भइरहेको हुन्छ, बट then we see उडिरहेछ, अन्त त्यही ल्यापटपमै बनाइरहेको छ, एउटा ल्यापटपले मात्र पनि पुगिरहेछ।
हुन्छ त। पुग्छ दाइ, ल्यापटपले पुग्छ खास भन्ने नै हो भने। मैले अस्ति प्राय बिट्सहरू सब स्टार बक्समा बनाएको।
हो, what स्टारबक्समा?
star बक्समा कफी खाँदै बनाएको मैले बिट्सहरू होइन।
ए ओके ओके।
त्यही हो, आफ्नो कम्फर्ट जोनभन्दा बाहिर गएर क्या। मलाई त यहाँ त पुरा बेस पुरा चाहिन्छ नि त, मलाई फुल अन चाहिन्छ होइन, बजाउँदाखेरि मजा आउनु पऱ्यो, बुङ बुङ हुनु पऱ्यो। त्यहाँ त हेडफोनमा केही छैन तर बज्दैन, अब it is what it is. अब त्यो मलाई त्यो ल्यापटपमै बनाउनु पर्ने थियो होइन।
बेयर मिनिमम भने चाहिँ ल्यापटप नै हो।
अँ, ल्यापटप त चाहियो त होइन, ल्यापटप अनि एउटा सानो एयरप्लग्स एयरपड्स भयो भने पनि पुगिहाल्छ। धेरै त्यो कम्प्लिकेट गर्नु सबै ल्यापटपमै छ अहिले।
सो यो स्टुडियोमा हुने कुराहरू चाहिँ के हो त? लाइक जुन प्रड्युसरहरूको पुरा फुल अन स्टुडियोमा चाहिँ स्पिकर्सहरू होला, अरू अपार्ट फ्रम that के होला?
तपाईँको depends on the kind of things that a producer does होइन। जस्तै अब म प्रड्युसर मात्रै हो भने मैले आउटबोर्ड सिन्थहरू राखौँला अरे होइन। अब मसँग पैसा छ भने मैले अझै साउन्ड कार्डहरू त्यस्तै त्यस्तो होला। अनि मैले रेकर्ड पनि गर्छु अरे भोकल्स भने मसँग एउटा भोकल चेन हुन्छ, त्यसमा एउटा प्रिएम्प कम्प्रेसरदेखि लिएर होइन, साउन्ड कार्ड त भइहाल्यो, माइक हुन्छ होला। अब म मिक्स मास्टर मिक्स पनि मैले गर्छु भने मसँग हुनैपर्छ भन्ने छैन। अब कसै कसैको चाहिँ अब के भन्छ आउटबोर्ड गियर, एनालग गियरहरू होला मिक्सिङ गर्नु, अनि मास्टरिङको लागि फेरि डेस्क अर्को होइन। अब यो सबै कुराहरू प्लगइनमा पनि गर्नु मिल्छ।
राइट।
अनि कतिले गर्छ भने अब त्यो डिपेन्ड्स क्या। अब जस्तै अब यहाँ अब मैले प्रड्युस गर्दाखेरि या मोस्ट अफ the producers यहाँ नेपालमा हामीले प्रड्युस गर्दाखेरि हामी मिक्स इन्जिनियर पनि हो, मास्टर पनि गर्छ। So this are all different jobs होइन, डिफ्रेन्ट स्किल सेट्स। प्रड्युसरले नै गर्नुपर्छ भन्ने पनि छैन, तर यहाँ चाहिँ ज्याक अफ अल हो नि त। अनि त्यस्तो हुन्छ। त्यही भएर अनि अब जस्तो हाम्रो स्टुडियोमा चाहिँ अहिले एउटा भोकल चेन्ज छ, अनि मिक्स मास्टर त हामी सबै प्लगइनले गर्छ। अनि त्यही हो, त्यो डिफ्रेन्ट डिफ्रेन्ट उ त्योहरू चाहिँ।
सो now what? अब बिस्तारै अब तिमी इन्डियाको सिन पनि बुझ्दैछौ होइन, अब जुन धेरैजनाको ड्रिम पनि हुन्छ कसरी क्र्याक मात्र गर्ने भन्ने हिसाबले, अब सो यहाँबाट चाहिँ तिम्रो गोल चाहिँ के छ अहिले अब इमिडिएटली?
हजुर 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 दाइ, गोल त त्यही हो दाइ। अब मैले भर्खरै अब चान्स पाएँ, त्यहाँ गरिरहेको छु होइन। अब हेरौँ यसको रेस्पोन्स कस्तो आउँछ। अनि अब नेपालमै बसेर हाम्रो केटाहरूले अब बिलबोर्डको त्यो पाइरहेछ आशिषहरूले होइन, अस्ति पाइरहेछ, सगुनले गरिरहेछ। अनि त्यही हो दाइ, इन्टरनेसनल एउटा ग्लोबल लेभलमा एज अ म्युजिक प्रड्युसर जाने सपना त हो। अब पहिला त रुटै थाहा थिएन, सपना मात्रै थियो। अहिले अलिकति एउटा सानो ढोका चाहिँ खुलेको छ। अब त्यो पनि अब यो मैले त्यहाँ गएँ, त्यहाँ गएर अब खत्रै हुन्छ भन्ने पनि छैन होइन। अब मैले आफ्नो मिहिनेत त गर्नै पर्ने हुन्छ, किनकि रमाइलो लाग्ने चिजै हो। अब त्यहाँबाट फिडब्याक कस्तो आउँछ, समटाइम्स लक पनि एउटा फ्याक्टर हो, हार्डवर्क मात्रै पनि हुँदैन। अब हेर्दैछौँ, रियली होपफुल होइन। अब गोल त त्यही हो त, इन्टरनेसनल एउटा ग्लोबल म्युजिक प्रड्युसर बन्ने हो, टु ट्राभल लाइक हुन्छ नि। अब अहिले इन्डियामा छ अरे, भोलिको दिनमा अब केपपमा पनि why not, त्यसको लागि अब स्किल सेट अझै अब बढाउनुपर्छ, त्यो थाहा छ होइन। एलएमा, युके, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा, किनकि अहिले त्यो एकदम पोसिबल छ क्या। किनकि अहिलेको अब राइजिङ पप मार्केट चाहिँ इन्डिया हो होइन, हेर्ने नै हो भने ग्लोबलले नै त्यहाँ हेरिरहेछ।
को एकजना पन्जाबी त्यो ऱ्यापरले त कोलाई लिएर खतरै गीत बनाइदिएछ एउटा, के अरे?
दिलजित दोसाँझ ऊ त अब सोच्नु न एउटा
अँ, खतरा हो त्यो मान्छे। मैले त फर्स्ट टाइम त्यही सङ सुनेको, कुन एउटा रिल हेर्दै थिएँ, त्यसमा ब्याकग्राउन्ड म्युजिक आयो, अनि मैले ल यो त कस्तो बवाल, केही बुझ्दैछ नि, तर अति बवाल लाग्यो मलाई।
खतरा हो नि त। अँ, बवाल बवाल दाइ।
अनि कोसँग थियो अरे, को आर्टिस्ट, फिमेल आर्टिस्ट थियो नि एकजना, बिर्सेँ मैले।
उसँग हो, स्विडीसँग गरेको,
अँ अँ अनि मैले कुन रहेछ भनेर हेरेँ, अनि म्युजिक भिडियो पनि बवाल छ तर।
बवाल छ दाइ।
अनि यो त खतरा, मैले डिस्कभर गरेको धेरै भएको छैन कि, 2-3 हप्ता भयो होला।
अँ अँ, अब सोच्नु न, अब उसले एउटा आफ्नो स्टेटकै एउटा ल्याङ्ग्वेज हो नि त उनीहरूको त, अनि एउटा त्यही ल्याङ्ग्वेजमा पन्जाबी ल्याङ्ग्वेजमै गरेर ग्लोबल भइदिइसक्यो क्या।
अँ अँ खै ग्रामी स्रामी कहाँ पुग्यो, मैले के के हेरिरहेको थिएँ त्यसको बारेमा।
उसले मैले म्युजिक फेस्टिभलको उनी नामै बिर्सेँ, अस्ति एउटा टक्समा पनि गइरहेको थियो।
कोचेलामा पनि पुग्दैछ, कोचेलामा पुग्दैछ, ग्रामी होइन होला, कोचेला होला।
अँ, कोचेलामा, अँ, पहिला पहिला कोचेलामा दाइ, कोचेला, अँ, कोचेलाहरू बजाइसक्यो, त्यो गएर पन्जाबीमै गाइदिइसक्यो।
अँ त्यही त, मैले त कहिले नसुनेको आर्टिस्ट, अनि त्यसपछि एक्सप्लोर गर्दाखेरि त यो मान्छे त बवाल रहेछ भनेर त्यो रियलाइज भयो कि इन्डियन आर्टिस्टमै।
अँ, त्यो इन्टरनेसनल लाइक इङ्ग्लिस सङमा उसले पन्जाबीमै हानिदिइरहेको छ। पहिला टोरी लेन्ससँग पनि गरिसक्यो उसले, हेभी गरिसक्यो त्यो मान्छे खतरा।
ए ओके, इन्डियाको सिन मलाई त्यही त्यो अचम्म लाग्छ, स्पेसली पन्जाबीहरू। यो एकजना ऱ्यापरलाई पनि अस्ति त्यो मारिदिएको थियो नि, सिद्धु मुसेवाला।
सिद्धु मुसेवाला, रेस्ट इन पिस।
म I didn't know like त्यस्तो बिग डिल हो भनेर, लाइक ड्रेकले रेस्ट इन पिस भनेर भन्ने काइन्ड अफ, अनि इन्टरनेसनल आर्टिस्टहरू सबजनाले गरेर आएको छ, उसलाई त्यस्तो एड्रेस गरेर आएको।
अँ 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 हजुर हजुर।
मैले त पछि मात्र थाहा पाएको कि।
अँ
And then this guy comes on, अनि त्यसपछि लाइक कोचेला सोचेलामा गइसक्यो, इन्डियन आर्टिस्ट कहीँ नपुगेको ठाउँमा ऊ चाहिँ पुगिसक्यो भनेर।
अँ अँ उसको त त्यहीँ पनि कुराहरू सुन्दाखेरि होइन, उनीहरूले पनि भन्छ टिमै खतरा छ भन्छ क्या। अब ऊ त अब उसको अब how he carries himself त्यो त आफ्नो ठाउँमा छ होइन, खतरै क्यारी होइन। अब उसको त्यो टिम पनि खतरा क्या, अब त्यो कनेक्सन सबै चाहिन्छ त्यसलाई, कनेक्सनदेखि लिएर to put you in the right, अब जस्तै पडकास्टदेखि लिएर to the right news, त्यो पिआर टिम चाहियो होइन, तपाईँको कहाँबाट कसो हुन्छ।
राइट।
सो ऊ त एउटा फेस हो उसको ब्रान्डको, उसको त नाम त ब्रान्डै भइसक्यो नि त। सो is a face, अनि त्यसको वरिपरि एउटा टिमै छ, त्यसले चाहिँ उसलाई एउटा ग्लोबल प्लेटफर्ममा लगेर एउटा ग्लोबल ऊ अस्ति म त्यहीँ हुँदाखेरि एड सेरेन आएको थियो होइन, अनि उसले गिटार बजाइरहेको थियो, उसले पुरा गाइरहेको थियो,
अँ, त्यही त,
खतरै भयो त्यसो अब।
त्यही त। इन्डियाको सिन अनि स्पेसली यो पन्जाबीहरू र ऱ्याप म्युजिकमा चाहिँ I had no idea पहिला, लाइक मेबी 6 महिना वर्ष दिन जति होला।
हजुर हजुर।
जस केटाहरूले पनि सुन्ने रहेछ नेपालमा पनि पन्जाबी ऱ्यापहरू सुन्ने रहेछ। लाइक what, म त एक थोपा बुझ्दिनँ फेरि पन्जाबी बोलेको होइन।
अँ बुझ्नु त अब त्यस्तो हो,
अनि त्यसपछि तर मान्छेहरू चाहिँ सुन्ने रहेछ, अनि यसो सुन्दाखेरि बिटहरू पनि बवाल हुँदो रहेछ, त्यो फ्लोहरू सुन्दाखेरि क्या खतरा रहेछ।
भाइब्स क्या दाइ, भाइब्स हो क्या। अघि हामीले भन्यो नि भिडिङको नबुझे पनि सुन्छ नि त, भाइब्स हो नि त, त्यो भाइब्सै रहेछ लास्टमा गएर होइन।
अँ अँ अँ
म्युजिक पनि आफ्नो ठाउँमा छ, अब लिरिक्स पनि आफ्नो ठाउँमा छ होइन, तर सबै कुराको लागि छ क्या ठाउँ क्या, यही हुनुपर्छ भन्ने छैन क्या। अब त्यसपछि त कहाँ बुझ्छ त हामीले,
तिमीले हो पन्जाबी बजाएको बजाएको अस्ति हामीहरू बाहिर जाने बेलामा त्यो हो, उसले बजाएको बजाएको गरेर मैले थाहा पाएको। ल केटाहरू त पन्जाबी सुन्ने रहेछ त, के हो यस्तो, के भइरहेछ टाइपको, म am I missing out something जस्तो भएको के।
त्यो बिटले उसको त्यो टोनले दिएको होला क्या भाइब्स होइन, त्यो भाइब्सै अब दिन्छ नि, रमाइलो हुन्छ नि सुन्न यताउति एकदम।
हो।
यिनीहरूले चाहिँ त्यही गर्यो क्या, आफ्नो अर्बन कुरामा आफ्नै गरिदियो, अनि त्यो त्यही फ्युजनै खतरा भयो उनीहरूको।
अँ
त्यही ट्र्याप बिटमा लाइक गाइदिरहेको हुन्छ, ऱ्याप हानिदिरहेको छ नि त।
अँ
अनि त्यही कुरा अब त्यो कस्तो भयो भने नयाँ अब यिनीहरूको बाहिर बसेको जुन छ नि त डायस्पोरा छ नि त यिनीहरूको आफ्नो, त्यहाँको उसले पनि बुझ्न सक्यो नि त, किनकि म्युजिक त तिनीहरूले सुने जस्तो छ, तर भाषा त यो हाम्रो आमा बाउले बोल्ने जस्तो छ।
फेरि पन्जाबीहरू युकेमा पनि छ, क्यानाडामा पनि छ, जहाँ पनि छ, फेरि नेपालहरू पनि छ।
हाम्रो नेपालीहरू पनि छ नि त अहिले। अबको मैले त्यही अबको जुन जेनेरेसन छ नि त्यसबाट निक्लिन्छ ग्लोबल आर्टिस्ट, नेपालीबाट पनि नेपालबाट पनि निस्किन्छ।
अँ
किनकि लास्टमा कस्तो हुन्छ भने आफ्नो रुट्सहरू अब खोताल्दै जान्छ नि त, अनि त्यसमा ए यो रहेछ भने चाहिँ उनीहरूसँग एउटा ग्लोबल एक्सपोजर भइसकेको छ साउन्ड वाइज, अनि त्यही साउन्डमा आफ्नै हाल्दाखेरि त अनि एउटा रिप्रेजेन्टेसन आउँछ नि त, अनि खतरा हुन्छ।
त्यो the thing with Sarangi thing पनि त्यही होला I think, like Nepali एलिमेन्ट्सहरू भनेपछि like you would like to add त्यो काइन्ड अफ कुराहरू होला कि।
अँ त्यही त, हाम्रो कल्चरहरू नै सबैको लाइक it's so diverse, त्यही माथि अनि म्युजिकली अनि डान्सहरूदेखि लिएर म्युजिकल पनि हामी धेरै रिच छ नि त, सबैको आफ्नो इन्डिजिनियस ग्रुपकोदेखि लिएर सबैको आफ्नो आफ्नो ग्रुपहरूको सबैको एउटा अब त्यो एक्सप्रेसन, त्यो डान्स गर्ने एक्सप्रेसनदेखि लिएर म्युजिकली नै धेरै हामी रिच छ नि, अब त्यही हो।
Okay, alright brother, I wish you the best. Hopefully यो जुन इन्डियामा भइरहेको छ रिसेन्टली तिमीले गर्न थाल्यौ, यो अझ लामो टाइमसम्म होस्, नेपालबाट आर्टिस्ट पनि सुन्न पाऊँ इन्टरनेसनली, होइन?
दाइ सुन्छ होला दाइ, अब आर्टिस्टहरूले गर्दैछ नि केटाहरूले।
अस्ति सुशान्त केसीको कुरा आयो, लाइक फ्यु अदर आर्टिस्टहरू फाटाफुट आइरहेको हुन्छन् होइन। अब फर्स्ट हाम्रो मेन गोलै भनेर भने त I think छिमेकी इन्डिया नै हो, त्यसपछि त्यहाँबाट हामीहरू अझ इन्टरनेसनली एक्सप्लोर गर्छौँ होला होइन त।
हजुर हजुर। इन्टरनेसनल एक्सपो अब प्रोड्युसर वाइज त केटाहरूले गरि पनि सक्यो होइन, अब ठुल्ठुलो गीतमा छ होइन।
हो हो
सगनहरूले अब अस्ति बिटिएसको मेम्बरको गीत बनाउँदाखेरि ऊ पनि थियो producer, one of the producer. अब अस्ति सेन्ट्रल सीकोमा आशिषको स्याम्पल छ, त्यसमा Ashish producer in that too. प्रोड्युसरले पुग्यो, अब आर्टिस्ट प्रोड्युसरलाई चिन्ने भने आर्टिस्टहरूलाई चिन्छ नि त।
हो।
अब आर्टिस्टहरूले पनि मेक स्योर गर्छ, किनकि अब त्यही हो क्या त, प्यासन ड्राइभ होइन छ भने त अभियसली, अनि टिम छ भने त अभियसली सकिहाल्छ।
Okay brother, let's end this. Thank you so much for coming.
Thank you दाइ, thank you, thank you same.
रमाइलो भयो। I wish you the best. Anything you'd like to add towards the end?
First of all thank you so much होइन, हजुरको पडकास्ट एकदमै फ्रिक्वेन्टली हेरिराख्ने हो म पनि होइन, अनि thanks for having me. मलाई त्यो म्यासेज आउँदाखेरि I was so happy होइन, ल ठिक छ, अब दाइकोमा जानुपर्छ भनेर मजा आयो। अनि thanks for giving this space to people like ourself who work behind the scene होइन। हामीलाई हामीले गरेको त्यो कुराहरूले अब कोही म्युजिकमा लाग्न चाहन्छ, प्रोडक्सनमा लाग्न चाहन्छ, उनीहरूलाई पनि एउटा ए ल गर्न सकिन्छ भन्ने एउटा फिल दिन सकियो नि त। अनि एक्सप्रेस गर्ने ठाउँ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यही हो दाइ।
ल bro, thank you so much. ल है ल, bye everybody.
Thank you so much. Bye.